पिरियडको बेलामा सफ्टीसँगै सुरु हुन्छ मेरो हरेक दिन। Softy sanitary napkins.
मैले किन युज गर्नु पर्यो अरूको पैसा, होइन र? म आफै सक्षम नभएको भए, आफै इन्डिपेन्डेन्ट नभएको भए र आफैले त्यो प्रशस्त नकमाउने भए पो मैले आड खोज्छु, भरोसा खोज्छु त, होइन र? मैले के गरेको छ त?
मेरो त तपाईँलाई थाहा छ त, मेरो ब्रेकअप भयो भने पनि मैले तपाईँ भनिरहेको हुन्छु।
त्यही भएर ब्रेकअप भएछ है तपाईँको, किन भयो त्यस्तो?
ब्रेकअप भयो नि के गर्ने यार जिन्दगीमा।
के हो फ्याक्टर भन्नुहोस् त?
खानैदेखि फरक छ होइन, उहाँको सोचाइदेखि। सो अब त्यो पनि मिट भएन होला सायद। अब ममा पनि धेरै कमी कमजोरीहरू पनि थियो होला, उहाँले चाहेको जस्तो पनि हुन सकिन होला।
त्यो चाहिँ बाउन्ड्री हुनु हुँदैन जस्तो लाग्छ। जे भए पनि हुन्छ, माया चाहिँ हुनु पर्यो होइन। ऊ डिभोर्स भए पनि हुन्छ, सिङ्गल भए पनि हुन्छ, तर
कहीँ कता अब यस्तै यस्तै कुराहरू थियो होला जो चाहिँ हामी यात्रा गर्दाखेरि मिलेन, कति कुराहरूमा कम्फर्टेबल भएन, कम्प्रोमाइज गर्न सकिएन होला। म हेर्न पनि चाहन्न, त्यो हेर्दाखेरि कति कुराहरू मलाई पनि नराम्रो लाग्न सक्छ हो। अब उहाँलाई त्यस्तै लाग्छ लाग्दैन मलाई थाहा भएन। सो उहाँ आफ्नो दुनियाँमा अहिले रमाइरहनु भएको छ होइन, म आफ्नै दुनियाँ छ होला मेरो।
छोराले चाह्यो भने फेरि तपाईँहरूको पुनर्मिलन हुन सक्ने सम्भावना छ?
सिङ्गल पिसै गर्ने हो, सेटै चाहिँ उठाउँदिनँ।
टिका लगाएको फोटोहरू आइरहेको थियो, साँच्चीकै भित्रिनु भएको हो र बिहे भइसक्यो हो कि त्यो भिडियोको हो?
गहिरोमा गइहाल्नुहुन्छ कि काकु।
मायाले के भनेर बोलाउनुहुन्छ तपाईँले?
मैले बुढी पनि भन्छु होइन अहिले, अनि यसो रिस उठायो भने झल्ली पनि भन्छु।
ओ तपाईँको भ्लगमा धेरै जसो यात्रा गर्नुभएको तपाईँको एक्स गर्लफ्रेन्ड, उहाँहरू दुईजनाको यात्रामध्ये कोसँग रिग्रेट लाग्यो तपाईँलाई यात्रा गरेर? येलो हर्बलको प्रस्तुति रमाइलो विथ उत्सवमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको पाहुना भन्दा पनि मेरो प्रियजनहरू हुनुहुन्छ अनसोल्ड my darling Dona Thapa Magar, त्यस्तै गरी my favourite my dear Bishwa Limbu. Welcome to my show.
Thank you so much भन्नु पर्ला।
Thank you.
अनसोल्ड, अब त सोल्ड हुनुपर्ने हो नि त होइन? यत्रो धेरै सोल्ड भइरहनु भएको छ मार्केटमा, किन
त्यो पनि कुरो गजब हो, तर अनसोल्डको अब आफ्नै कथा व्यथा होलान्,
होइन त?
होला।
त्यही भएर पनि अनसोल्डलाई अनसोल्ड नै रहिरहन दिउँ क्या।
यो तपाईँको आफ्नै ब्रान्ड पनि हो जस्तो लाग्छ।
हो हो हो,
कति के छ मार्केटमा यसको डिमान्ड हिजो आज?
बुझ्नेले गर्नुहुन्छ, राम्रो छ डिमान्ड बनाउन। फेरि आफैले आफ्नो ब्रान्डको फेरि बडो यो प्रशंसा गरेको नसुहाउला, तर बुझ्नेले चाहिँ गर्नुहुन्छ। अब यो भयङ्कर कमर्सियल खत्रै त मेरो ठुलो केही त होइन होइन, आफैले धेरै कुराहरू यसमा मिसिएको भएर चाहिँ अनसोल्ड भएको हो। सो अनसोल्ड लाउँदैमा लाइक सक्सेस भएका या त सोल्ड भएका व्यक्तिहरूले लाउनु हुन्न भन्ने पनि होइन। यो अनसोल्डमा आफ्नै कथा व्यथाहरू छन् क्या, होइन र?
पीडा त छैन होला, अब पीडा चाहिँ भुलिसक्यो,
पीडा त अब तपाईँलाई नै होला, आफ्नै प्रकारको, मलाई पनि होला, मालिकलाई होला, सबको छन् नि। तर अनसोल्ड तपाईँ पनि त कहीँ कतै
कुरा नगरौँ।
होइन र, कतै न कतै त तपाईँका सपनाहरू पनि त बजारमा सोल्ड भएको होइन नि त, छैनन् होइन।
बिकेका छैनन्।
त्यही भएर पनि त्यो कुराले अनसोल्ड राखिएको हो, त्यही भएर।
र यतापट्टि तपाईँहरू दुईजनाको सम्बन्ध चाहिँ कसरी सुरुवात भएर अहिले एकदम विस्तारित भइरहेको छ होइन? यतापट्टि अब त्यो हेर्दाखेरि एकदम तपाईँहरू निकटतम देखिनुहुन्छ, त्यो चाहिँ जस्ट फर क्यामेरा मात्रै हो कि होइन?
रमाइलो छ।
खासको त्यो हामीले देखेको जुन मित्रता छ, यसलाई कसरी अर्थ्याउन चाहनुहुन्छ विश्वजी?
अब खास मालिक चाहिँ उमेरमा मभन्दा निकै नै सानो हुनुहुन्छ, तर पनि मलाई चाहिँ के लाग्छ भने उहाँ चाहिँ त्यो उमेरमा सानो भए पनि त्यो भोगाइले चाहिँ म जत्तिकै आसपासको, म जत्तिकै दुःख भोग्नु भएको मान्छे जस्तो लाग्छ क्या। अनि उहाँसँग यसरी मिडियामा अन्तर्वार्ताको दौरानमा, पडकास्टको दौरानमा भेट भयो, मैले अप्रोच गरेँ, उहाँले नै भन्नु भएन। उहाँ उहाँको घरमा हुनुहुन्थ्यो, बुटवलमा हुनुहुन्थ्यो कि कहाँ हुनुहुन्थ्यो मालिक होइन?
बुटोल, हजुर हजुर।
अनि मैले भनेको थिएँ हुन्छ म एक महिनापछि काठमाडौँ कहिले आउँछु भन्नुभएको थियो। अनि आउनुभयो, पडकास्ट गऱ्यौँ, पडकास्ट पड्क्यो,
पढ्यो,
मैले
बवाल भयो त्यो,
त्यो बवालै भयो।
है तपाईँको फर्स्ट अफिसियल थियो त्यो कि?
बेमसाल धमाल भयो। पडकास्ट चाहिँ पहिलो थियो है मालिक?
पडकास्ट चाहिँ मेरो पहिलो नै थियो। त्योभन्दा अगाडि यसो खतरङ खुतरुङ त्यो गरिन्थ्यो।
हो। अनि त्यसपछि हाम्रो सम्बन्ध चाहिँ त्यहाँबाट सुरु भयो। त्यसपछि त अब हामी मेनली चाहिँ फुटसलमा भेटिराख्ने अनि खेलकुदका गतिविधिहरू, अब यो क्यामेरामा देखिएको भन्दा नदेखिएको हाम्रो कथाहरू चाहिँ धेरै छन् होइन। हामी जे होस् लगभग हप्तामा अहिले चाहिँ पछिल्लो समय चाहिँ लगभग 3 दिन जति चाहिँ सँगसँगै हुन्छौँ, त्यस्तो छ।
तपाईँलाई कस्तो लाग्छ यो निकटता भन्ने कुरा चाहिँ कसरी हुने रहेछ? अनि त्यहाँ केही त्यस्तो राख्नुहुन्छ त्यो यसरी हुनुपर्छ, यतिसम्म हुनुपर्छ भनेर कोही पनि व्यक्तिसँग
होइन, हाम्रो त अब खासमा हामी दुवैजना भुइँ मान्छे हो। खासमा हामी एकदमै त्यो भुइँ क्या ग्राउन्ड लेभलबाट आएको, खाली आएको भएर पनि सबै कुराहरू हामीले नै भरेको हो नि त त्यो खालीमा। त्यही भएर कति कुराहरू हाम्रो इमोसनदेखि लिएर त्यो सबै कुराहरू पनि मिल्छ क्या। अनि हामी आतिन्नौँ पनि मातिन्नौँ पनि क्या हरेक परिस्थिति अब कुराहरूमा।
माथिल्लो हो,
सो अब हामी त्यसरी दिनरात बोल्ने भेट्ने पनि होइन, त्यो पनि होइन रहेछ खासमा।
होइन होइन,
तर जब जब भेट्छौँ त्यो भेट एकदमै स्वादिष्ट उत्कृष्ट रहन्छ। त्यो बोल्दा पनि जे होस्।
रमाइलो हुन्छ,
मलाई चाहिँ के लाग्छ भने काठमाडौँमा या जहाँसुकै होस्, हामी जतासुकै भए पनि यसो साह्रो गाह्रो पर्दा के हेल्प माग्दाखेरि हामी एकअर्कालाई चाहिँ निर्धक्क फोन गर्न सक्ने मित्रता हाम्रो चाहिँ छ, बनेको छ। सो त्यो भेटिरहनु पर्छ, ए यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ होइन रहेछ।
यतिकै भेटिन्छ,
अब यतिकै पनि अब
भेट भइरहन्छ उहाँ र मेरो।
भेट भइरहन्छ। उहाँको तपाईँलाई अब कति कुरा त डोनाजीको आफ्नै ब्लगमा पनि आइरहेको हुन्छ, मिडियामा पनि आइरहेको हुन्छ, यति गफ गर्दा एकदम इन्ट्रेस्टिङ लागेको यो मान्छे यो सुनिन्छ, यो देखाउँछ, तर यो पार्ट चाहिँ इन्ट्रेस्टिङ छ भन्ने के छ विशेषलाई लागेको?
अनि उहाँको त समग्र लाइफ नै मलाई त इन्ट्रेस्टिङ लाग्छ, उहाँको लाइफको जर्नी नै इन्ट्रेस्टिङ लाग्छ, मान्छे पनि एकदमै इन्ट्रेस्टिङ हुनुहुन्छ। अनि मेन चाहिँ क्यामेरामा चाहिँ अझ बढी इन्ट्रेस्टिङ, अझ बढी खुल्ने। अनि क्यामेरा खुलिसकेपछि उहाँको अर्को पनि एउटा नेत्र, त्रिनेत्र भन्छ नि, यहाँ पनि एउटा अर्को आँखा बल्छ जस्तो लाग्छ क्या मलाई। त्यो हामीलाई त कन्टेन्ट पनि हो नि त होइन, अलिकति रमाइलो पनि हुन्छ, तर उहाँले त्यो क्यामेरा खुल्ने बित्तिकै धारा प्रवाह दिन थाल्नुहुन्छ क्या, टक्क यो अनि त्यो कन्फिडेन्स, त्यो बवाल लाग्छ क्या, रमाइलो लाग्छ क्या। इन्ट्रेस्टिङ पाटो नै सायद त्यही हो। तर अब अफ the camera चाहिँ त्यति इन्ट्रेस्टिङ मान्छे होइन फेरि उहाँ होइन, अलिकति रिजर्भ बस्ने। अब मसँगै पनि त्यति फेरि अफ the camera त्यति धेरै हाम्रो एक खालको त हुन्छ, तर त्यति धेरै बोलिँदैन है मालिक, त्यस्तो हुँदैन कि। अनि अलिक रिजर्भ टाइपको मान्छे हो क्या, तर क्यामेरामा चाहिँ बहुत बेमसाल धमाकेदार मान्छे।
क्यामेरा मेरो लागि अलिक डेन्जरै हो, अन हुँदै हुँदैन।
यता नि चारवटा क्यामेरा छ।
आज त फेरि कुल छ है आज मालिक है।
होइन, यो फेरि अलि अर्कै प्रकारको छ यहाँ है। फेरि यो फेरि भ्लग होइन है, यो फेरि त्यही भएर चाहिँ तर क्यामेरा अन भएपछि चाहिँ अलिक डिफ्रेन्ट मान्छे चाहिँ हो।
है। र यतापट्टि विश्व काकुको त स्पेसली पोडकास्टमा एकदम एकदम प्रपर डेप्थ सिरियस खालको हुन्छ नि त, त्यस्तै नै हो अफ the camera पनि के के हो?
Off the camera मभन्दा रमाइलो मान्छे होइन, तर खतरा सेन्स अफ ह्युमर पनि खतरा भएको मान्छे, अनि सबै थाहा छ क्या मलाई, सबै कुराहरूको नलेज भएर पनि होला, अनि सबै प्रकारका मान्छेहरूसँग भेटघाट भएर पनि होला होइन। अब यहाँदेखि लिएर उहाँसम्मको मान्छेसम्म त्यो एउटा सबै कुराहरू थाहा भएर नै होला। अनि मालिक चाहिँ अन क्यामेरा भन्दा चाहिँ उहाँले जुन काम गरिरहनु भएको छ नि त्योभन्दा आउटमा चाहिँ अति नै बवाल क्या, अब रमाइलो मान्छे चाहिँ हो।
हो, रमाइलो रमाइलो।
भनेपछि सबैजना थाहा हुनु पऱ्यो क्यामेरामा सबले झुट बोलिरहेको छ।
होइन,
होइन।
हो कि लु भन्नु त, सबैको क्यारेक्टर छ, क्यामेराको क्यारेक्टर छ होइन,
अनेस्टली त्यो झुट भन्दा पनि हो होइन, क्यामेरामा अलिकति डिसेन्ट नै देखिन्छु म चाहिँ होइन। उहाँको र मेरो ठ्याक्कै उल्टो रहेछ क्या, मालिक र मेरो ठ्याक्कै उल्टो रहेछ।
त्यति डिसेन्ट पनि होइन।
उहाँ चाहिँ क्यामेरामा अलिकति चट्टापट्टा अलि अलि त्यो दिइहाल्ने होइन, चहलपहल रमाइलो त्यो।
हो
म चाहिँ क्यामेरामा एकदमै डिसेन्ट, अनि रियल लाइफमा चाहिँ अलि रमाइलो छु म, अलिकति थोरै फटा छु कि के हो रियल लाइफमा।
रमाइलो हो, फटा होइन, तर एकदमै त्यो माहौल बनाइहाल्ने खालको चाहिँ हुनुहुन्छ। कस्तो कस्तो कुराहरू वर्ड्सहरू ल्याएर मालिकले त्यहाँ भूमिका बाँधिहाल्नुहुन्छ क्या त्यहाँ, त्यो चाहिँ एकदमै राम्रो छ।
भनेपछि क्यामेरा पछाडि इन्ट्रेस्टिङ यता विश्वजी हुनुभयो, तपाईँ खासै इन्ट्रेस्टिङ हुनु भएन होइन।
छैन छैन मालिक।
म चाहिँ कस्तो छु, तपाईँले मलाई कस्तो पाउनुभयो अफ the camera?
तपाईँ अफ the camera अलि नटी
ओ सिरियसली एकचोटि के काखमा छु
होइन, त्यो त अब मालिकको भ्लगमा पनि हेरेको कस्तो खालको होइन, कस्तो खालको सुताइ थियो मालिक आउन साथ कसरी तर्सिनु भयो।
साँच्चीकै भन्नु भने मेरो यहाँ बदनाम भयो।
त्यही भएर म त सक भएर। तर त्यो ऊ हो, तपाईँहरूको त्यो मित्रता नै भन्छु म, एउटा त्यो छ होइन।
हो।
काकुरा हाम्रो पनि छ त्यस्तो होइन, भनेर कस्तो हो कस्तो हो भनेर चाहिँ नसोध्नु होला। त्यो एउटा सामिप्यता छ क्या तपाईँ र मेरो पनि। जबदेखि तपाईँलाई मैले स्क्रिनमा देख्न थालेँ अनि सायद मलाई पनि देख्न थाल्नुभयो होला, हामी त्यसरी एकदम पुरानो राम्रो साथी भन्ने पनि होइन नि त। हामी स्क्रिनमा टक्क टक्क सँगसँगै सुरु गरेँ उहाँ मैले के युट्युबको जर्नी सँगसँगै सुरु भएको। अनि उहाँले पनि देख्ने बित्तिकै बोलाउनु भयो जस्तो लाग्छ, मैले पनि देख्ने बित्तिकै बोलाएँ क्या त्यो। अनि एकदमै सुरुवाती चरणदेखि नै कहिले पनि त्यो एउटा हुन्छ नि प्रतिस्पर्धी जस्तो पनि भएन हामी काकु र हामी होइन। उहाँले आफ्नै तरिकाले गर्नुहुन्छ, मैले आफ्नै तरिकाले। जे होस् राम्रो भएको छ, रमाइलो मान्छे हो नि तपाईँ, रमाइलो छ चलाउनुहुन्छ तपाईँ, रमाइलो मान्छे हो नि तपाईँ, अत्यधिक रमाइलो मान्छे लाग्छ तपाईँ।
त्यति मात्रै थियो त मेरो।
होइन, पछि मलाई अझै बुझ्दै जाँदा चाहिँ स्पिरिचुअली पनि एकदमै खतरा मान्छे हुनुहुँदो रहेछ।
ए ए अँ त्यो त होला।
कति कुराहरू उहाँले भनिरहँदाखेरि जे होस् कति कुराहरू हामी नेगेटिभ टाइपको सोचिरहेको हुन्छ नि, त्यसलाई पनि उहाँले पल्टाएर पोजिटिभ वेमा त्यो ढाल्न सक्ने त्यो खुबी चाहिँ मैले दिन देखेको हो। वापस हो, त्यो
स्पिरिचुअल यात्रा हाम्रो सँगै भएको थियो नि त आनीको उसमा
त्यही भएर।
भएर पनि
जाँदाखेरि।
तर त्यति धेरै स्पिरिचुअल त होइन होला काकु त, मलाई त्यस्तो लाग्दैन।
मलाई चाहिँ अब सबै कुरा कहाँ म पुरै अब धार्मिक अब स्पिरिचुअल भनेर त्यो कहाँ हाम्रोमा त क्यारेक्टर हुन्छ नि त ठाउँ ठाउँमा, उहाँले त्यो देख्नु भयो होला सायद है त, म त अब यही नै भनेर आफूले आफूलाई त कसरी भन्ने हो र होइन।
होइन, बोलिरहँदाखेरि त्यो थाहा भइहाल्छ नि होइन, उहाँ कतिसम्म यो कुरालाई पनि बुझ्नु भएको छ भन्ने कुराहरू मैले त्यो पनि पाएको हो। अब अरू त अब रमाइलो हुनुहुन्छ मान्छे।
हो। र हामी तिनजना चाहिँ, तिनजनाको एउटा कमन फ्याक्टर छ क्या, मैले अहिले यत्तिकै सम्झेँ। हामी तिनजना एकदमै हामी इमोसनल मान्छे पनि हो, त्यो पनि हो।
हो
तिनैजना, तपाईँ पनि, तपाईँ पनि, म पनि।
ओके, म त झन् जर्नीमा यो मान्छे जुन मैले क्यामेरा हेरेरै मान्छेले त्यो एक धारणा बनाउने हो नि त, चत्तर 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 मात्रै होला भनेको होइन। क्यामेरा अफ भएपछि त मान्छे त पुरै शान्त, अनिखेरि उहाँ लाग्छ कि उहाँलाई जस्तो पिर कसैलाई परेको छैन यो होइन, यति धेरै पिर बोकेर आउनु भएको छ। अनि अझ हाम्रो आनीसँग कति धेरै कन्भर्सेसन भयो नि त, अनि उहाँले त्यो आफ्नो आनीसँग पनि I think तपाईँ त्यो एकदम तपाईँको गाह्रो अवस्थामा भेटेर अनि कनेक्ट हुनुभयो।
हो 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 हो
अनि अरे यार यो मान्छेलाई पनि आनीको सहारा चाहिरहेको रहेछ, आनीले चाहिँ उहाँलाई त्यो ऊ गरिरहनु भएको रहेछ भनेको लाइक एक खालको ग्रुम अथवा भनौँ न स्पिरिचुअल्ली र इमोसनल्ली चाहिँ उहाँले ढाडस दिइरहनु भएको रहेछ भनेर दङ्ग खाएको कि, किनभने स्क्रिनमा त टेन्सनै छैन भन्ने हुन्छ नि त।
गाइडेन्स जस्तो भनौँ।
छैन हो।
त्यहाँपछि चाहिँ म इम्प्रेस भएको, किनभने अनसोल्डको कुराहरूदेखि लिएर फेलियरको कुराहरूदेखि अनिखेरि उहाँहरूले त्यो फेजमा के सोच्नुभयो, केसम्म गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ म इम्प्रेस भएको तपाईँप्रति है।
हो हो। अलि अफ the camera चाहिँ म फेरि अलि भेट्न नरुचाउने मान्छेहरू अनि हाई हल्ला यस्तो झिझो यसोमा अलिकति पर्न नखोज्ने अनि शान्त बस्न खोज्ने खालको चाहिँ छु।
हुनुहुन्छ, तर फेरि मान्छे नर्मल अडियन्सहरूले हेर्दाखेरि त तपाईँलाई त्यही सोचिरहेको हुन्छ नि त, त्यो सिचुएसनलाई कसरी डिल गर्नुहुन्छ?
होइन, कति ठाउँ त छक्क पर्नुहुन्छ उहाँले मलाई रियलमा भेट्दा पनि त्यही एक्सपेक्टेसन के, अब हँसाउँछ, अब यसले ए उटपट्याङ कुरा गर्ने भयो भन्छ, ठ्याक्कै उल्टो क्या, चुप लाएर हजुर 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 नमस्कार हजुर भन्ने हिँड्दाखेरि त अरे कस्तो फरक पाए भन्ने कुराहरू हुन्छ।
डोना दाइ त अब
तर त्यही हो खासमा चाहिँ।
काको घरमा कतिको बोल्नुहुन्छ?
म त घरमा धेरै नै बोल्छु। म चाहिँ मेरो दिदी हुनुहुन्छ, जेठी दिदी, जेठी दिदीसँग जिस्की पनि रहेको हुन्छु, रमाइलो गरिरहेको हुन्छु, छोरासँग पनि जिस्किरहेको हुन्छु, आमासँग पनि रमाइलो, अलिकति यसो फन्नी केही हुन्छ नि कुराकानीहरू गऱ्यो भने रमाइलो लाग्छ क्या, अनि हाँस्नुहुन्छ नि त मम्मी, अनि मजा लाग्छ, रमाइलो लाग्छ क्या त्यो चाहिँ।
तपाईँलाई बधाई पनि छ, घर गाडी स्टुडियो।
ओहो
घरमा अहिलेसम्म जान पाएको छैन होइन?
तपाईँलाई
I'm so sorry, त्यो बेला तपाईँ उतापट्टि भयो, त्यो घर भनेको मेरो हो, जतिखेर पनि म भित्रिन सक्छु, छिर्न सक्छु।
नि
सो
भित्राउँ न
बसाइ नै सराई गरिन्छ क्या।
छ होला नि त रुमहरू खाली होइन?
छ छ ठाउँ छ, ठाउँ छ, ठाउँ छ। अन्डरग्राउन्डमा एउटा दामी कोठा छ काको।
रेन्टमा केही त्यस्तो हो? रेन्टल दिनुभएको छ कि के छ आफैले गरेको हो?
छैन छैन, आफैले गरेको छ। एउटा कोठा खाली छ, तपाईँ आएर बस्न चाहनुभयो भने त्यो तपाईँको लागि धेरै त होइन, 6 महिनासम्मको लागि।
यतापट्टि अब हेर्दाखेरि त भ्लगहरू एकदम दामी दामी गइरहेको छ, कसरी ब्यालेन्स गर्नुभएको छ इन्कमलाई डोनाजीले? म्युजिक भिडियो पनि भ्लग पनि होइन? अनि
होइन, अब सबै राम्रै भइरहेछ। अब मलाई फेरि अब म के हो क्या, अब त्यो धेरै अब भयो भने त्यस्तै हो, म सेमै हो, थोरै भयो भने मलाई म चिल क्या, म आफ्नै गतिमा तर आफै रमाइलो गर्न चाहन्छु। अब म्युजिक भिडियो पनि म भयङ्कर एक्टिङ जानेर नाच्न जानेर मलाई बोलाएको त होइन होला, होइन र? मेरो पनि एक लेभल
तर एउटा छ तपाईँकोमा त्यो छ कि एउटा?
म सक्छु भन्ने चाहिँ छ, गर्छु भन्ने चाहिँ छ। र अब भ्लग पनि मैले अब चल्छ भन्ने त फिक्स छैन नि त, तर पनि अब गरिरहँदाखेरि गर्छु आफ्नै प्रकारको, त्यही मन पराइदिनु भएको छ। अनि त्यसबाट अब इन्कमहरू त अब आफूलाई जे होस् यो गर्छु भन्दा पुग्ने छ होइन।
अहिले तपाईँले यति सम्झिनुहोस्, मेरो भन्दा मालिकको धेरै राम्रो छ अहिले, तपाईँको भन्दा पनि धेरै राम्रो छ अहिले।
है हो नाइस। फेरि
तर फेरि तपाईँको यो स्टुडियो हेर्दा फेरि तपाईँकै राम्रो हो कि जस्तो लाग्ने अरे यो हेर्दाखेरि
यो चिल्लो सोफा हेर्नु
होइन नि, अब त्यो चाहिँ फेरि देख्नु र हुनुमा फरक रहेछ है।
त्यति।
फरक छ, फरक छ। हो
अब तपाईँहरूलाई खतरा लागिरहेको होला, मेरो पीडा मलाई छ।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ
अनि तपाईँहरूले अब ऱ्यान्डम स्पेसली पोडकास्टको अहिलेको टाइम छ नि त, मान्छे स्टार्टिङदेखि एन्डिङसम्म सुन्छ डेफिनेटली होइन?
हो हो, पैसा अलि राम्रो हुन्छ अब।
अनिखेरि अब अझ भ्लग मान्छेहरूले इन्जोय गर्छ भनेपछि त के राम्रो त जीवनमा भन्ने कुरा होइन?
आम्मा, फेरि यतै फ्याँक्नु हो
होइन? अनि काको के छ लभ तपाईँको?
लभको कुरा। मेरो त तपाईँलाई थाहा छ त, मेरो ब्रेकअप भयो भने पनि मैले तपाईँ भनिरहेको हुन्छु।
त्यही भएर ब्रेकअप भएछ है तपाईँको, किन भयो त्यस्तो?
ब्रेकअप भयो नि के गर्ने यार जिन्दगीमा।
के हो फ्याक्टर भन्नुहोस् त?
खोइ यार यो धेरै यो लभ रिलेसन चाहिँ खोइ के हो के हो, 2-3 वर्ष हो मेरो लामो टिकेको। त्यसपछि त एक वर्षमा चाहिँ अब धेरै त होइन, 2-3वटा रिलेसन हो, अलिक गाह्रो हुने कि सम्हाल्नै नसकिने क्या।
भने के को चाहिँ सम्हाल्न गाह्रो हुँदो रहेछ?
अब यो कस्तो भने अब आफ्नो पनि केही गल्ती कमी कमजोरी हुन्छ होला होइन। जब मान्छे अलिकति गहिराइमा पुगिन्छ नि, एकदम क्लोज हुँदै गयो, प्रेममा गहिराइमा पुग्दै गयो, त्यतिखेर झन् धेरै समस्याहरू आउन थाल्दो रहेछ क्या। झन् नजिकबाट चिन्यो झन् समस्या हुन थाल्दो रहेछ क्या। मेरो अनुभव, मेरो भोगाइमा एटलिस्ट त्यस्तो छ।
लास्ट एक्सपिरियन्स तपाईँको?
हजुर, लास्ट एक्सपिरियन्स त्यही ब्रेकअपकै एक्सपिरियन्स हो।
लास्ट एक्सपिरियन्स? त्यही त, अहिले यसो रियलाइज गर्दाखेरि चाहिँ यो कुरा चाहिँ मिलेको रहेन रहेछ भन्ने
त्यो म त जहिले पनि मेरो के भन्छ पारपाचुकेदेखि लिएर मेरो लभ रिलेसनमा जति पनि बिछोडका कुराहरू भएको छन् त्यसमा चाहिँ म 50 देखि 60% त्यसको अंशीदार चाहिँ म हो भन्छु क्या।
आफै नै।
म कहिले पनि अरूले मलाई छोडेर रुवाएर गएको छ भन्दिनँ। त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, यस्तो टकराव हुन्छ मालिक होइन, त्यसपछि चाहिँ त्यो छुट्छ क्या। उहाँलाई पनि अलिअलि थाहा छ मेरो लास्ट रिलेसनसिपको बारेमा, तर अब त्यही हो, छुट्यो, अब के गर्ने त।
यसमा रिजन तपाईँ सिङ्गल फादर अथवा डिभोर्सी भयो भन्ने रिजन हुन्छ कि हुँदैन?
नो नो नो, त्यो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो हुने हो भने चाहिँ प्रेम नै हुँदैन या माया नै हुँदैन होइन। जस्तो यो केटाको चाहिँ छोरा पनि छ, पहिले डिभोर्स पनि भएको हो भनेर कसैले रिजेक्ट गर्नु छ भने सुरुमै रिजेक्ट गर्छ, लभै गर्दैन। तर वन्स ऊ मसँग आइसकेपछि चाहिँ अब त्यो खोइ मसँग के त्यस्तो एउटा जादु छ कि मेरो मखमली आवाजले हो कि के चिजले हो होइन, तर वन्स कनेक्टेड भइसकेपछि चाहिँ झन् त्यो सम्बन्ध अझ प्रगाढ भएको।
आवाज आवाज आवाज
अनि मेरो जो पार्टनर हुनुहुन्थ्यो जति पनि, उहाँहरूले चाहिँ झन् जति पनि भन्दाखेरि भयङ्करै चाहिँ होइन फेरि होइन, झन् चाहिँ माया चाहिँ गर्न थाल्नु भएको मैले चाहिँ भोगेको छु।
तिन दुईभन्दा बढी भनौँ। अनि त तपाईँले त गाह्रो भयो होला त माया, होइन?
के गाह्रो हुने, अब गाह्रो त हुन्छ अहिले पनि। अब विगतका प्रेमहरूको सम्झना हुन्छ, मायाको सम्झना हुन्छ। अब यो सबै मेमोरी त रहेछ नि त लाइफ होइन मालिक, सबै यादहरू के।
याद।
हाम्रो शिशिर दाइले कसले भन्नुभएको थियो एउटा कुन चाहिँ पडकास्टमा होइन, त्यो मलाई पनि त्यस्तो लाग्छ, यादहरू सँगाल्ने सम्हाल्ने, तर विगतलाई चाहिँ फेरि धेरै त्यसमा अल्झिराख्ने चाहिँ होइन। म चाहिँ यस्तो कहिलेकाहीँ सम्झना आउँछ, माया लाग्छ होइन विगतको सम्बन्धहरूले, अनि ओहो कहाँ सम्झिने यस्तो भनेर फेरि डाइभर्ट गर्न खोज्ने क्या, नर्मलमा आउने।
हो, फेरि नर्मल उसमा यसो हो।
अब अहिले मैले मेरो पास्टको कुरा गरिरहँदा तपाईँ पनि त्यो विगतमा पुगिसक्नु भयो।
मलाई त फरक भयो
ए हो,
है। त्यो फेज हुँदो रहेछ, पुगेर तपाईँलाई सम्झिएर गाह्रो हुने फेज हुन्छ। अब त्यो त भइसकेको कुरा त अब भयो त।
तपाईँको त धेरै पनि भयो नि त, अलि धेरै पनि भयो नि त।
अहिले त मलाई त्यस्तो, मलाई त्यो पोल्ने घोच्ने चाहिँ हुँदैन। अनि अब अर्को प्रेम गर्ने कि विवाह गर्ने अब?
प्रेम कि विवाह? अब त विवाह, सिधै विवाह।
अब चाहिँ है फेरि रिलेसन बसेर बुझेर गर्ने कि?
नगर्ने त्यो ठिक्क चाहिँ गर्ने, 2-3 महिना बुझ्ने, 2-3 महिना बुझ्ने, अनि ठ्याक्क हेर्ने, अनि बाजा ड्याङ्की ड्याङ।
बाजा बजाइहाल्ने,
तपाईँलाई केही आफ्नो पार्टनरमा अब हुनेवाला श्रीमती नै भनौँ न, ऊ चाहिँ सिङ्गल नै हुनुपर्छ अथवा जुन तपाईँको कन्डिसन छ
मलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने त्यो चाहिँ बाउन्ड्री हुनु हुँदैन जस्तो लाग्छ।
आफू जस्तै भइदिए पनि?
जे भए पनि हुन्छ, माया चाहिँ हुनु पर्यो होइन। ऊ डिभोर्स भए पनि हुन्छ, सिङ्गल भए पनि हुन्छ, तर ऊ चाहिँ मलाई एटलिस्ट के एउटा चाहिँ के लाग्छ भने अब यो अलिकति समाजको नजरभन्दा अलिक फरक कुरा चाहिँ हुनसक्छ, तर ऊ डिभोर्स भए पनि फरक पर्दैन। तर एउटा चाहिँ जस्तो उसको पनि अलि लालाबालाहरू भयो भने चाहिँ अलि गाह्रो हुन्छ कि सम्हाल्न, किन उता पनि ध्यान दिनु पर्यो, यता आफ्नो पनि छोरा छँदैछ होइन।
ए ओके।
त्यसकारण चाहिँ मैले गरेँ भने सिङ्गल पिसै गर्ने हो, सेटै चाहिँ उठाउँदिनँ।
अनि कस्तो तपाईँको चाहिँ अनि
होइन, त्यो त आफ्नो चोइस हो नि त।
अनि ओके,
म अनि अर्को मान्छेले पनि त होइन, त्यो
यो चाहिँ अलिकति बायस जस्तो देखिएन होइन?
त्यही त मैले भने समाजको लागि बायस
उहाँसँग हुनेवाला श्रीमतीले चाहिँ तपाईँको गोठै हेर्नुपर्ने, तर
हो।
होइन। अब त्यो मेरो स्वार्थ नै हो, त्यो मेरो स्वार्थ नै हो।
होइन, ए तपाईँको चोइसको कुरा हो।
मलाई मेरो फ्यामिलीको लागि मलाई सायद त्यो गर्दाखेरि कम्फर्टेबल हुन्छ होला है। उता दुई तिनवटा लाला बाला सेटै उठायो भने त त्यता पनि हेर्नु पर्यो, यता पनि, त्यो के
हो, फेरि आफ्नो हुनेवाला पनि ती तिनवटा चाहिँ अलिकति
अलिक गाह्रो हो
हो भने क्या, त्यो गाह्रो हुन्छ कि। व्यवहारिक कुरा गरेँ कि मैले, व्यवहारिक कुरा गरेँ।
हो हो हो
डिभोर्स भएर त केही प्रब्लम छैन मलाई,
है।
मालिकको छैन, तर ढिलो आउँछ मालिकको, तर पर्फेक्ट टाइमिङमा
दुईजनासँग डिभोर्स भए पनि केही छैन।
कस्तो आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई उहाँ यसो
होइन, एकदम बुझ्ने आउनुपर्छ मालिकलाई, तर आउँछ पनि, किनभने उहाँले डिजर्भ पनि गर्नुहुन्छ
बुझ्ने आउँछ होला।
है?
त्यस्तो खालको।
सबै कुरा व्यवस्थित छ तपाईँको हेर्दाखेरि चाहिँ है।
अब चट्ट आउने उहाँलाई केही छैन होइन, अलिकति फ्यामिलीलाई चाहिँ माया गर्ने आउनु पऱ्यो।
अनि
हो
उहाँको फ्यामिली पनि मेरै फ्यामिली जस्तो हो, मेरो फ्यामिली पनि उहाँको जस्तो हो। सो हामी अलिकति फ्यामिलीसँग अलिक बढी कनेक्टेड छौँ, त्यही भएर हामी सँगसँगै एउटै तहमा राखेर परिवारलाई पनि बुझ्ने माया गर्ने चाहिँ हाम्रो जीवनमा आउनुपर्छ।
हो हो, कनेक्टेड छ, हो आउनुपर्छ।
ओके, अब तपाईँको जीवनको कुरा गरौँ।
मेरो
आम्मा अब तपाईँको प्रेमको बारेमा के छ तपाईँको प्रेमको?
मेरो क्या
तपाईँको बिछोडको कुरा गर्ने कि प्रेमको कुरा गर्ने?
मेरो त के गरौँ नगरौँ
यसमा त विस्तृत प्रतिक्रिया आयो, पीडा पनि प्रेम पनि आयो है।
होइन, मेरो त होइन, मेरो अलिक क्या तातो भइरहेछ, तातो यो फेरि भोल्क्यानोहरू पनि आउँछ, ज्वालामुखीहरू होइन।
तातो छ अहिले? होइन, म त म एक दुई दिन भयो तपाईँहरूसँग सो गर्ने भनेपछि भन्दा त्यो भनेको मान्छेको दिमागमा जे छ त्यही आउँदो रहेछ नि त, रिल्सहरूमा आइरहेको छ।
हो, दिमागमा जे छ त्यही आउँछ, हेर्नु त।
अनिखेरि हामीले नयाँ प्रेम सम्बन्धको लागि शुभकामना दिनुपर्ने हो तपाईँलाई।
दिनुहोस् दिनुहोस्, मैले मालिक नै भनिसकेँ।
हो,
अब धेरै कुराहरू हुन्छन् होइन, कहिलेकाहीँ अब कस्तो भने अब अडियन्सहरूलाई चाहिँ टक्कै थाहा हुँदैन नि त के चलिरहेछ, के भइरहेको थियो। अब सबै कुराहरू हामीले पर्सनल कुराहरू पनि बाहिर ल्याउने कुरा नि हुन्थेन। सो अब नबुझी पनि अब कतिले त अब हामीलाई रियाक्ट पनि गर्नुभएको छ, राइट?
होइन, मलाई पनि तपाईँहरूको कस्तो अहिलेको जुन पहिलाको पनि सुन्दर लागेको थियो, अहिलेको झनै लाग्यो होइन।
सब थाहा भइसक्यो क्या हो।
अनि होइन, मैले नयाँ भाउजू नयाँ भाउजू भनेर आइरहेछ होइन, अनि यो त म त म्युजिक, फेरि तपाईँ एकदम म्युजिक भिडियोमा व्यस्त भइरहनु भएको छ नि त, म्युजिक भिडियोको मात्रै कपाल हो कि भनेको, अनि फेरि होइन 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 रहेछ, एकदम प्रेमी चुम्बनहरू छन्,
त्यस्तो मात्रै पनि हुनसक्छ है, होइन रहेछ। रिसर्च गरिसक्नुभयो तपाईँले।
AI AI AI
अनि एकअर्कालाई एक्सेप्ट गरेको टाइपको पनि छ होइन।
AI AI AI
डिफेक्ट भन्ने त्योहरू हुन्छ है काको, त्यो हो कि होइन?
नो कस्तो हुनसक्छ यार, त्यो त या यो प्रेम त याइ होइन।
AI होइन होइन, अब like it's normal, like breakup, patch up, या त फेरि ब्रेकअप भएपछि मुभ अन, डिभोर्स, फेरि बिहे, यो त नर्मल हो नि त।
त्यही त मलाई त एक्कासी जस्तो लाग्यो नि त, जस्तो बेबीको हकमा चाहिँ मलाई एकदमै एक्कासी जस्तो लाग्यो कि तपाईँहरू टुर पनि जानुभएको थियो अनि आएर भ्लगहरू पनि गर्नुभएको थियो, फेरि अर्को नयाँ पात्र आउँदाखेरि चाहिँ मलाई चाहिँ एक्कासी लाग्यो है, यो के हो त खासमा
तर यस्तो हो अब
कडा हो क्या काकु यार, कस्तो मिलाइ मिलाइ खतरा क्वेसन।
होइन, अब भित्र इनसाइड स्टोरी अब धेरै कुराहरू पनि हुनसक्छ।
जुन तपाईँले सेयर गर्न सक्नुहुन्छ। I think first relation कतिसम्म समयसम्म भयो तपाईँको, जो फरेनर हुनुहुन्थ्यो?
कुन person
I think धेरै ठाउँमा
कुन फर्स्ट?
होइन, जुन फरेनर जो तपाईँको पार्टनर हुनुहुन्थ्यो, I think उहाँसँग त एक दुई ठाउँ मैले पडकास्टहरू पनि इन्टरभ्यूहरू पनि देखेको थिएँ होइन,
हो हो हो, होइन, लाइक अब धेरै कुराहरू अब मिलेनन् पनि होला होइन, तर लगभग 3 वर्ष रिलेसन रह्यो।
रिलेसनमा रहनुभयो।
सबै राम्रो भने नि उहाँ एकदमै राम्रो व्यक्तित्व भएको मान्छे पनि हो, सबै कुरामा पर्फेक्ट हो।
पढा लेखा
अब कहिलेकाहीँ कति कुराहरू एकअर्काको नमिल्न पनि सक्छ, किनभने विवाह भन्ने कुराहरू त भर्खरै एकछिन गर्ने एकछिनमै छोड्ने त होइन नि त। सो धेरै कुराहरू सोच्न पर्ने रहेछ।
तपाईँले बिहे नै सोच्नु भएको थियो जस्तो लाग्छ मलाई, विवाह नै सोच्नु भनेको हरेक सम्बन्धमा त त्यही त हो नि, विवाह नै सोच्नु
हजुर, होइन, सुरुमा त सोचिँदैन नि, लभ पर्दा त अब यो सम्बन्ध यहाँसम्म यति गहिराइमा जाला, यहाँसम्म जाला भनेर त त्यो त सोचिँदैन नि त। तर अब त्यो कुराहरू भोग्दै गर्दा, त्यो अनुभव लिँदै गर्दा, त्यो माया प्रेममा बस्दै गर्दाखेरि अब के त अलिकति फ्युचरलाई हेर्दा चाहिँ उहाँलाई पनि मसँग अब कति कुराहरूमा गाह्रो भयो होला होइन, अब कति कुराहरू हामी कम्प्रोमाइज गरेर पनि सम्बन्धहरू टिकिरहेको थियो होला। अब त्यही त, अब बुझ्नेले कसरी बुझ्नुहुन्छ भन्ने कुरा पनि हो।
होइन, बुझ्ने त हरेक हिसाबले बुझ्न पाउनुभयो, तर तपाईँहरूलाई लागेको चाहिँ यो कुरा चाहिँ मिल्दै मिल्दैन थियो भन्ने केही त्यस्तो थियो जुन तपाईँले यहाँ सेयर गर्न सक्नुहुन्छ?
होइन होइन, सबै कुरामा उहाँ पनि पर्फेक्ट थियो, जुन उहाँले जो पनि पाउनुहुन्छ एकदमै, म त जो पनि जसले पाउनुहुन्छ उहाँ पनि भाग्यमानीले नै पाउनुहुन्छ जस्तो लाग्छ। तर उहाँलाई पनि बुझ्न सक्नु पर्यो। म त्यो केसमा चाहिँ अलिकति फरक के छु भन्दाखेरि मैले यति भन्न चाहन्छु, छोटो मिठो, म परिवारलाई एकदम माया गर्ने मान्छे है। मलाई तपाईँले अहिले यो रोज्ने कि त्यो रोज्ने भन्नुहुन्छ, मलाई संसारको लाइक हिरा मोती धन के देखाउनु भयो भने पनि मेरो फ्यामिली टक्क साइडमा राख्नु भयो भने म त्यो केही रोज्नेवाला छैन, राइट? सो म अहिले यो ठाउँमा पनि मेरो फ्यामिलीकै सपोर्टले, आडले यो ठाउँसम्म यात्रा गरेको, अनि म अबको बाँकी यात्रा पनि म मेरो परिवारसँग नै यात्रा गर्न चाहन्छु नि त, होइन र? सो भनिसकेपछि फ्यामिली चाहिँ खुसी हुनुपर्छ र फ्यामिली नै हो मेरो लाइफ, होइन? अनि मैले त्यो सोचिसकेपछि मसँग जोडिने हरेकले चाहिँ त्यसरी नै मेरो फ्यामिलीको बारेमा पनि सोच्नुपर्छ जस्तो लाग्छ, होइन? सो कहीँ कता अब यस्तै यस्तै कुराहरू थियो होला जो चाहिँ हामी यात्रा गर्दाखेरि मिलेन, कति कुराहरूमा कम्फर्टेबल भएन, कम्प्रोमाइज गर्न सकिएन होला। त्यही भएर हामी मजाले अन्डरस्ट्यान्डिङमै लगभग त्यस्तै भनौँ, किन होइन अब अन्डरस्ट्यान्डिङ भन्नाले पुरै बुझेर त भनेको त हर्ट त हुन्छ नि, लाइक 3 इयर्स भनेको जोक होइन नि, होइन?
अन्डरस्ट्यान्डिङमै।
घरमा पालेको कुकुरसँग त एक खालको एट्याचमेन्ट भइसकेपछि उसले छोडेर जाँदाखेरि गाह्रो हुन्छ नि। फेरि सबैको पनि पास्ट छ क्या। फेरि यति हो, हाम्रो चाहिँ पब्लिकमा देखियो होइन र, त्यो गर्दा चाहिँ अब मान्छेलाई अब कतिलाई रिस उठ्छ होला फेरि अरूसँग के गर्दाखेरि, तर इनसाइड स्टोरी त थाहा छैन नि त मान्छेलाई के भयो कसो भयो भन्ने कुराहरू। सो त्यही हो, म त अब छोटो मिठो भन्दाखेरि
तपाईँले परिवार रोज्नुभयो, यो डिसिजन तपाईँको आफ्नो थियो कि उहाँले नै तपाईँ परिवार रोज्नुहोस् अथवा हामीसँगै हुन सक्दैनन् भनेर?
म परिवार होइन, फ्युचर हामीले छर्लङ्ग देखिरहेको थियौँ। म नेपाललाई माया गर्ने मान्छे, नेपालको माटोलाई माया गर्ने मान्छे होइन। अब म विदेशै जानु पर्थ्यो भने त 2019मा अस्ट्रेलियाको भिजा हापेर नि बसेको मान्छे होइन। पैसै रोज्थेँ, बाहिर जानुपर्छ भन्ने होइन, नेपालमै बस्छु, जति सक्छु जति कमाउँछु त्यसमा पनि खुसी हुन सक्छु, परिवारको साथमा बस्छु, कहिलेकाहीँ सट्ट परिवारको याद आयो भने त्यहाँ गएर खुर्र भेटेर आउन पनि सक्छु भन्ने चाहिँ थियो। त्यही
उहाँले विदेश जाउँ भन्ने सोच राख्नु भएको थियो?
अब धेरै कुराहरू क्या, अब कति अब हामी नेपाली नेपालीमा त कति कुराहरू मिल्दैन, अब मिलाउँदै गइरहेको हो नि त त्यो त होइन र, एकअर्कालाई बुझ्दै कम्प्रोमाइज गर्दै गर्दा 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 पनि अब कति कुराहरू छन्, मैले भने नि अब कति कुराहरू ड्यामै भन्न पनि नमिल्ला, अब त्यो कुराले उहाँलाई पनि असर पर्ला, मलाई पनि असर पर्ला, त्यही भएर कति कुराहरू यस्तै रहस्यमय भएकै ठिक।
नभनेर नै मिठा हुन्छन्।
तर यसरी छोटकरीमा बुझ्दा चाहिँ म चाहिँ अलिकति म अफ the camera like मेरो रियल लाइफमा म अलिकति इमोसनली पनि अलिकति विक छु र म परिवारलाई अति धेरै माया गर्ने भएर पनि जब परिवारको कुरा आउँछ, सँगै यात्रा गर्ने कुराहरू आउँछ, त्यहाँ खटपट हुँदाखेरि चाहिँ फ्युचर हामीले छर्लङ्ग देखिरहेको थियौँ होइन। फेरि उहाँको हुर्काइ, उहाँको बुझाइ लाइफप्रति एकदमै भिन्न हामीभन्दा, इभन तपाईँ हामी सबैबाट एकदम भिन्न पनि छ उहाँको, जुन उहाँले अब भोग्नुभयो, लाइक आफूले त्यो जीवन जिउँदै गर्दाखेरि उहाँहरूको एकदम फरक छ नि त होइन र, खानैदेखि फरक छ होइन उहाँको सोचाइदेखि। सो अब त्यो पनि मिट भएन होला सायद, अब ममा पनि धेरै कमी कमजोरीहरू पनि थियो होला, उहाँले चाहेको जस्तो पनि हुन सकिनँ होला। सो अनि कहीँ कतै अब उहाँ पनि मैले चाहेको जस्तो हुनु भएन कि, अब त्योभन्दा अब किन तामझाम झगडा गरेर यो त्यो गरेर तमासा देखाउन भन्दा अन्डरस्ट्यान्डिङमै अब ल ठिक छ, अब जे हुन्छ देखा जाएगा, ब्रेक लिउँ या त एकअर्कालाई
समझदार बिछोड भनौँ न होइन?
समझदार, पीडादायक पनि छ, नभएको होइन,
पीडा त अब 3 वर्षको इमोसन्स त त्यो पक्कै पनि भइ नै हाल्छ।
थियो धेरै मेमोरिजहरू
एकदम सुन्दर लागेको पक्ष के छ तपाईँलाई त्यो सम्बन्धको? किनभने अब बिछोडको पीडा त छँदै नै छ, हुन्छ नै होइन, तर त्यो 3 वर्षको सम्बन्धमा रहँदाको अहिले सम्झिँदाखेरि चाहिँ यो कुराहरू चाहिँ सुन्दर पक्ष थिए भन्ने के छ?
होइन, एकदम सपोर्टिभ, लाइक सपोर्टिभ हुनुहुन्थ्यो कि एकदम, जे कुरामा पनि सपोर्ट गरेर स्ट्यान्ड लिइहाल्ने, त्यो कुराहरू चाहिँ थियो। अब माया पनि धेरै नै गर्ने हो, मैले भन्दा अलिक बढी, त्यो सबैलाई पनि थाहा थियो। तर पनि अब मायाले मात्रै पनि नहुने रहेछ भन्ने कुराहरू चाहिँ पछि हामीलाई एकअर्कालाई फिल भएको हो क्या।
व्यावहारिकतामा आउनुभयो तपाईँहरू,
हो, पछि चाहिँ भेरी भेरी डिफ्रेन्ट छ नि त हाम्रो लाइफ पनि होइन। म अब ढिँडो भात दाल मन पराउने मान्छे, म भुइँमै बस्न खोज्ने मान्छे, जति हाउडेपन देखाए पनि ल्याङफ्याङ भए पनि अब बाँकीको 23 घन्टा त 1 घन्टा छोडेर मेरो भ्लगको दुनियाँ म अर्कै लाइफ बिताउन पनि चाहन्छु नि त। सो त्यो कुराहरू पनि त मिलेन होला, उहाँले अझै अर्कै तरिकाले बाँच्न चाहनुहुन्थ्यो होला। सो धेरै कुराहरू नमिल्दाखेरि चाहिँ फ्युचर छर्लङ्ग थियो, फेरि अझै तन्काएर भोलिको दिनमा अझै दुःख पाउनुभन्दा it's enough जस्तो पनि लाग्यो।
केही रिग्रेट छ रिलेसनलाई लिएर?
त्यस्तो केही छैन, लाइक जति समय बितायो ब्युटिफुल टाइमहरू स्पेन्ड गरियो, त्यही त हो नि। अब छुट्ने कुराहरू छुट्दै जाँदो रहेछन्, हामीले समात्न खोजेर पनि त्यो समातिँदैन रहेछ। सो सबै कुराहरू छुट्नलाई बनेको जस्तो लाग्छ। अब एकछिनमा मालिक आफ्नो, तपाईँ आफ्नो, सबै कुराहरू छुट्दै जाने।
हो नि,
सो जीवन नै छुट्नैको लागि सबै कुरादेखि बनेको जस्तो पनि लाग्छ। सो तर मेरो भागमा थियो त्यो कुरा, होइन, त्यो मेरो भागमै लेखिएको थियो भने त्यो अडेर बस्थ्यो होला, त्यो मेरो भागमै थिएन, मेरो भाग्यमै थिएन। सो मैले चाहे जति जे गरे पनि त्यो अडिन्थेन क्या। सो त्यही भयो होला। अब रिग्रेट त अब के हुनु, जे होस् झगडा नहुने कसको हुन्छ र होइन? मायामा हानाहान पनि हुन्छ, रिस पनि हुन्छ, नबोल्ने कुरादेखि सबै कुराहरू हुन्छ। तर जति समय अब धेरै सहकार्यहरू गरियो सँगै पनि, as an blog, as an अब लाइक हरेक कुराहरूमा, सो ब्युटिफुल मोमेन्ट्सहरू चाहिँ एकअर्काले स्पेन्ड गर्न पाइयो। सो मलाई नो रिग्रेट्स। अब उहाँले आफू कसरी बुझ्नुहुन्छ
रहने भन्ने त यादै त रहेछ नि खालको होइन, सम्झनै रहेछ।
सम्झना
सम्झने
अहिले कुन चाहिँ जोनमा हुनुहुन्छ तपाईँहरू? हाई हेलो हुन्छ कि अथवा होइन अहिले चाहिँ हामी एकअर्कामा टक्कै है?
होइन, हुँदैन अहिले। अब मैले फर्स्ट टाइम भनेको होला, अब त्यस्तो भयो त म त यो कुराहरू
फर्स्ट टाइम
कुनैलाई उसमा सामाजिक सञ्जालहरूमा पनि हुनुहुन्छ कि हुनुहुन्न, एकअर्कालाई स्टक गर्ने हेर्ने त्यस्तो छ कि छैन तपाईँहरू?
छैन छैन, म हेर्न पनि चाहन्न। त्यो हेर्दाखेरि कति कुराहरू अब मलाई पनि नराम्रो लाग्न सक्छ हो। अब उहाँलाई त्यस्तै लाग्छ लाग्दैन मलाई थाहा भएन। सो उहाँ आफ्नो दुनियाँमा अहिले रमाइरहनु भएको छ होइन, म आफ्नै दुनियाँ छ होला मेरो। सो
मैले हेरेको थिएँ, ल है साडी लगाए भन्नेमा गर्नुभएको रहेछ।
तपाईँ चाहिँ
हो के? अनि
सबै
मालिकको एक्सलाई तपाईँले
मलाई क्या रमाइलो लागेको थियो कि यत्तिकै आएको कि अनि अनि मकै बारी दरेम दरेम भन्दै पुरै दगुर्नु भएको थियो कि।
गरिरहे। ए हो,
I think यो एक खालको त्यो सटाइरिकल पनि होला त्यो टाइपको होइन।
ए हो, वाउ।
I'm so sorry है, तपाईँले फेरि रिमाइन्ड गरेँ उहाँकोमा के के छ भनेर।
ए होइन,
तर तपाईँले मेरो आफ्नो एक्सपिरियन्स पनि यदि कुनै कुरा चाहिँ हुनु छैन भने त्यो हुँदैन नै।
हुँदैन हुँदैन।
अनि त्यो हेरेर डाइभर्ट आउला कि अथवा मान्छेको मन त हो बदलिन सक्छ, त्यो नगरेकै राम्रो हो जस्तो लाग्छ। जुन कुरा तपाईँले गरिरहनु भएको छ। अब हामी अब अर्को नयाँ सम्बन्धको बारेमा जाउँ न होइन।
आम्मो, पुरानो अध्याय नै यति लामो थियो, नयाँ कति लामो आउनु, दोस्रो अध्याय।
अब दोस्रो अध्याय कहिलेदेखि सुरु भयो तपाईँको? तपाईँ इन्ट्रेस्टिङ हुनुहुन्छ कि तपाईँ भनिदिने हो कि उहाँलाई भनिदिने हो? उहाँको कुरा उहाँलाई भन्न दिउँ न होइन।
मैले कसरी भन्नु मिल्छ मालिकको त्यो त।
होइन होइन, अब त्यही हो। अब
भनेको आफूलाई कति टाइम दिनुभयो तपाईँले, कति ब्रेक लिनुभयो त्यो सम्बन्धबाट अर्को सम्बन्धमा आउन?
ए होइन, बिचमा मालिकहरूलाई पनि थाहा छ, मैले सेयर गर्थेँ। अब बिचमा हाम्रो ग्याप त ग्याप थियो, तर मान्छेहरूलाई चाहिँ थाहा थिएन। सो अब गाह्रो अवस्थाबाटै दुवैजना गुज्रिरहेको थियौँ होइन, एकअर्कासँग अब त्यो टाढा महसुस भइसकेको थियो कि कति कुराहरूमा। अनि मान्छेलाई लाग्छ ए अहिले ब्रेकअप भयो कति चाँडो मुभ अन गऱ्यो भन्ने पनि लाग्छ होला। त्यो त हुनै सक्दैन। अनि लभ गर्दा गर्दै अरूसँग लभ गर्ने भन्ने कुरा पनि हुँदैन होइन, त्यो त इम्पोसिबल कुरा हो। सो त्यही नबुझेर त मान्छेले अब
हो, तपाईँले चिट गरेको हो कि भन्ने अहिले देखिरहेछ।
मैले उहाँ त्यस्तो त त्यो हुनै नसक्ने कुरा हो।
छैन छैन, त्यो चाहिँ होइन। उहाँ उताको किता क्लियर भएपछि बल्ल यताको कितामा आउनुभयो क्या उहाँ
हो।
पहिलो अध्यायको अन्त्य सँगसँगै दोस्रो अध्याय पनि त्यो पनि टाइम लिएर सुरु गर्नुभयो भनौँ।
सँगसँगै।
टाइम अब अनि फेरि मेरो पार्टनर जो अहिले हुनुहुन्छ, अनि उहाँ पनि त मूर्ख त पक्कै इडियट त होइन, स्टुपिड होइन होला होइन र। यतिकै म हुँदा हुँदै उहाँ पनि आएर त्यसरी त त्यो पनि सम्भव थिएन नि त। सो हामीले पनि बुझ्दै थियौँ होला एकअर्कालाई। अनि बुझ्दै गर्दाखेरि अब एकअर्काको लागि चाहिँ पर्फेक्ट हो कि, लाइक एकअर्काले खोजेको कुराहरू एकअर्कामा भेटियो कि, र अब उहाँको पनि पास्ट होला, मेरो पनि पास्ट होला, अनि त्यसलाई नै हामीले दुवैजनाले एक्सेप्ट पनि गऱ्यौँ होला कति कुराहरूमा।
के कुराले चाहिँ गर्यो तपाईँको त्यो मनको घन्टी बज्ने भन्छ नि, घन्टी कति बेला बज्यो?
घन्टी टिङ टिङ।
होइन मलाई त्यही
हुन्छ नि त कनेक्सन हुने मान्छेहरू।
हो हो,
होइन, उहाँको चाहिँ मलाई अब म सँगसँगै परिवारलाई पनि उत्तिकै त्यो देख्दाखेरि चाहिँ त्यो गरेको व्यवहारहरू, परिवारलाई उहाँले जसरी सम्बोधन गर्नुहुन्छ, जसरी परिवारलाई लिनुहुन्छ, अनि त्यो कुराहरू म इम्प्रेस भएँ। हो लाइक यतिको चाहिँ हुनुपर्ने थियो भन्ने चाहिँ लाग्यो। अनि बुझ्दै जाँदाखेरि
यस्तो टिका लगाएको फोटोहरू आइरहेको थियो, साँच्चीकै भित्रिनु भएको हो र बिहे भइसक्यो हो कि त्यो भिडियोको हो?
होइन होइन
गहिरोमा गइहाल्नुहुन्छ कि काकु फेरि।
त्यतिसम्म चाहिँ होइन होला, त्यो पुतलीको टिका होला, पैसा पाउँछ भनेर।
होइन, त्यो सेतो टिका लगाएर सबैले त्यो उसमा पेडीमा राखेर लगाइदिइरहनु भएको थियो तपाईँहरू दुईजनालाई, केही त्यस्तो भित्र्याउने खालको?
ए होइन होइन, त्यो ए त्यो होइन, त्यो अर्कै म्युजिक भिडियो, त्यो म्युजिक भिडियोको अर्कै म्युजिक भिडियोको
ए ओके, केही त्यस्तो योजना गर्नु भएको छ दुईजना कल्चरली नै एक हुने भनेर विवाह त भनौँ नि, अब इन्गेजमेन्ट विवाह
होइन, कुरा हुँदैछ होइन।
है। Wish you all the best. कस्तो राम्रो देखिएछ तपाईँहरू दुईजनाको जोडी भनेको जो हुन्छ उसँग राम्रो नै देखिन्छ होइन, अनि जोसँग हुनु थिएन सायद त्यो हुनु नै थिएन होला,
अब
हो,
त्यो चाहिँ राम्रो छ। सो अहिलेको लाइफ चाहिँ रोमान्टिक छ भन्नु पऱ्यो होइन तपाईँको?
दोस्रो अध्याय
मायाले के भनेर बोलाउनुहुन्छ तपाईँले?
मैले त भनौँ र के भन्नु, म त अब बुढी पनि भन्छु
भन्नु मैले।
ओ
होइन अहिले, अनि यसो रिस उठायो भने झल्ली पनि भन्छु।
वाउ,
के
झल्ली क्या,
झल्ली।
झल्ली?
ए झल्ली पारा नदेखाउ टाइपको, ए झल्ली यता आऊ त, त्यो मायाको पनि एउटा परिभाषा होला।
के छ त बुढीलाई सन्देश केही छ त्यस्तो?
डाइरेक्ट बुढी।
मायाले त भन्नु पऱ्यो नि त।
होइन, अब त्यही, अब जसरी मलाई बुझ्नुभयो, जसरी मलाई एक्सेप्ट गर्नुभयो, सबै कुराहरू थाहा हुँदा हुँदै पनि अब त्यसरी नै बरकरार राखौँ अन्तिम साससम्म, किनभने यो छुट्ने जोड्ने खेल धेरै भयो अनि it's not good जस्तो पनि लाग्छ, not only for physical हेल्थको विषयमा कि मेन्टली पनि लाइक it's not good जस्तो लाग्न थाल्यो। सो अब यो उमेर पनि यो अब त्यो छुट्ने जोड्ने भाँडाकुटी खेल जस्तो हो, यो कुखुरा टाइपको माया पनि यसले होइन जस्तो लाग्न थाल्यो होइन।
कुखुरे बयस होइन अहिले, होइन?
अबको उमेर चाहिँ हो।
हो, आमा बुवाले पनि अब धेरै कुराहरू सोच्न थाल्नुभयो। अब म उहाँहरूको पनि सुन्छु होइन, अब यो टाइम भनेको चाहिँ लाइक अब धेरै भयो होइन, इनफै भयो क्या।
अब तपाईँ चाँडै एक हुनुहोस् होइन, अनि के अरे कल्चरली पनि सँगै भएपछि चाहिँ अनि फेरि हनीमुन सनीमुन गएर भ्लग बनाएर अनि फेरि सो गर्नुपर्छ है त।
चाँडै हो यस्तो चाहिँ एक वर्ष लाग्छ मलाई,
अब दैव नलागोस्, दुश्मनलाई त म रोकथाम गर्न सकिहाल्छु, त्यही हो, दैव नलागोस्।
दैव लाग्दैन।
अब जे सोचेर अगाडि बढाएको छ त्यसमा सफल हुन पाऊँ, त्यही हो मालिक।
राम्रो होस्, एकदम शुभ होस् है, किनभने शुभ कार्यमा किन ढिला भने जस्तै फेरि धेरै राख्यो भने अलिकति
हो, ढिला।
हो,
धेरै पाक्छ होला, झर्छ होला फेरि होइन।
बासी हुन्छ होला है,
सो यसलाई चाहिँ चाँडै चाँडै पकाएर होइन
खाइदिउँ मिलाएर अचारसँग।
एक वर्षभित्रमा,
बाँकी होला र टाइपको।
एक वर्षभित्रमा गर्नुहुन्छ होला मालिकले, होइन मालिक?
मालिकको पनि त्यही छ, अब गर्ने बेला भयो भन्नुहुन्छ
अब गर्नुहोस्, अब गर्नुहोस्, किनभने तपाईँको त फर्स्ट हो नि त होइन।
अब गर्नुपर्छ, गर्नुपर्छ।
तपाईँ फर्स्ट म्यारेजमा रिग्रेट छ केही त्यस्तो
मेरो पो नो रिग्रेट्स,
है?
फेरि यता।
नो रिग्रेट्स। लाइफमा केही कुरामा पनि रिग्रेट चाहिँ गर्नुहुँदैन।
तर कुनै रिग्रेट हुने फेज त थियो होला नि त, अहिले पो तपाईँले रियलाइज गर्नुभयो त
होइन, रिग्रेट अब गरेर पनि फाइदा छैन गएको, त्यही भएर म चाहिँ गर्दिनँ।
है।
किनभने
छोरा हुँदा त छोरालाई हेरिरहँदा तपाईँलाई कस्तो लाग्छ?
छोरालाई हेर्दा
हेरिरहँदा, आफूसँग भइरहँदा
रमाइलो लाग्छ, मजा लाग्छ नि।
है?
टक्क छोरालाई हग गर्नु पायो भने मजा हुन्छ। म जाने बित्तिकै, घर जाने बित्तिकै ठ्याक्क आउँछ, हग गर्छ मलाई, मेरो छेउमा आउँछ। त्यो चिजै फरक छ क्या, त्यो सन्तानप्रतिको माया, त्यो कनेक्सन। त्यही भएर तपाईँहरू पनि चाँडै त्यो बाटोमा आउनुहोस्, मेरो मार्गमा आउनुहोस् भन्ने।
मेरो एक पनि छैन हजुर। र छोरालाई आमासँग र तपाईँसँगको सम्बन्ध कसरी व्यवस्थापन गर्नुभएको छ?
अब त्यो त अहिले प्रविधि मार्फत जोडाउने काम हुन्छ। उहाँको मम्मीले पनि फोन गरिराख्नुहुन्छ।
तपाईँ त्यसमा इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ टेक्स्टको माध्यमबाट इन्भल्भ छु।
ओके।
फोनमा चाहिँ त्यस्तो खास कन्भर्सेसन हुँदैन। हाम्रो एकचोटि भेट पनि भयो अनि हुन्छ। त्यो अहिले त एकदमै नर्मल हो काकु यो चिजहरू है, नर्मल्ली लिनु पर्दो रहेछ, परिस्थितिले पनि लिन सिकाउँछ।
है।
र अर्को कुरो अब अहिले हामी अलिकति अलि उत्तर आधुनिक युगतिर लम्किँदैछौँ नि त, त्यो भएको भएर यो चिजहरूलाई नर्मल्ली नै, किनभने मान्छेको लाइफमा सबै खालको घटनाहरू घटित हुँदो रहेछ होइन, मिलन बिछोड तल माथि हुने आरो अवरोका कुराहरू हुँदो रहेछ। त्यो कुरालाई स्वीकार गर्दै त्यसलाई कसरी सहज गर्ने र अर्कोको जीवनमा असर नहुने गरी चाहिँ बिग्रिसकेपछि कसरी अगाडि बढ्ने होइन। अनि सन्तानलाई पनि त्यो दुइटैको मायाबाट कसरी टाढा नराख्ने भनेर चाहिँ सोच्नु पऱ्यो नि त।
होइन। अनि म चाहिँ जहिले पनि भनी पनि रहेको हुन्छु कि तिम्रो आमा म जतिकै, तिम्रो बुवा जतिकै इम्पोर्टेन्ट छ, तिम्रो आमालाई पनि तिमीले मलाई जतिकै माया गर्नुपर्छ, उत्तिकै रेस्पेक्ट गर्नुपर्छ। परिस्थिति बस यस्तो भयो, घटना घटित भयो, तर तिमीले यो विषयमा धेरै अब चिन्ता नगर, आमालाई पनि त्यत्तिकै माया गर्नुपर्छ, फोन गर, अझ आमाको आमालाई, आमाको चाहिँ बुवालाई पनि कल गर, बाजे बोजूलाई पनि कल गर हप्तामा यसरी भनेर त्यो एकदमै सहज वातावरण चाहिँ मैले चाहिँ निर्माण गरिदिएको छु मैले त्यो।
कस्तो व्यवस्थित है, सहज। छोराले चाह्यो भने फेरि तपाईँहरूको पुनर्मिलन हुन सक्ने सम्भावना छ?
त्यो चाहिँ हुँदैन होला काकु, किनभने कुनै एउटा अध्याय समाप्त भइसकेपछि फेरि होइन, मेरो पनि त्यसपछि पनि त अरू अध्यायहरू पनि त सुरु भए, फेरि त्यो नै अन्त्य भइसकेपछि त्यो फेरि पहिलो अध्यायमा किन फेरि जाने भन्ने त्यसका पनि
त्यसमा अलिकति रोमाञ्चक हुँदैन कि अब खासमा मान्छे फर्किन नचाहनुको?
हुँदैन।
फर्किन त सक्छ जस्तो लाग्छ मलाई, तर फर्किन नचाहनुको चाहिँ त्यसमा अलिकति रोमाञ्चकता कम भएर हो।
एउटा त्यो पाटो पनि होला रियालिटीमा। र अर्को भनेको जस्तो के कारणले छुट्यो त, छुट्ने डिसिजनसम्म कसरी भयो र फेरि त्यो मिलन बिन्दुमा कसरी आइपुग्छ त, त्यो मिलन बिन्दुमा आउँदै गर्ने परिस्थिति छ भने त छुट्दै छुट्दैन थियो होइन।
ट्रस्ट इस्यु हुन्छ यसमा,
ट्रस्ट इस्यु अनेक छ नि यसमा त, धेरै फ्याक्टरहरू छ क्या यो कुराहरूमा। अब त्यहाँ फेरि जम्प गरेर गइसकेपछि भोलि फेरि त्यो पुरानै स्थितिमा पुगिसकेपछि फेरि त्यही छुटेका कुराहरू पनि आउलान्, किन छुटियो भन्ने कुराहरू पनि आउलान्,
त्यसपछि के गरिस् भन्ने कुरा होला है।
तिक्ततापूर्ण हुन्छ क्या त्यो हिसाबले।
भनेपछि मान्छेले लाइफमा चाहिँ रोमाञ्चकता खोज्छ, रोमान्टिकता, रोमान्टिसाइज के के हो, रोमान्टिसिजम
रोमान्टिसिजम भन्दा पनि अब जे होस् एउटा
चाहन्छ भनौँ न होइन। बोर लाइफ त कसैले चाहँदैन नि त।
एक्ज्याक्टली रमाइलो खालको।
सो अब हामी अझै रमाइलो राउन्डमा जाँदैछौँ, ऱ्यापिड फायर राउन्ड।
ए अब अलि जाउँ त, अब जाउँ त, रमाइलोतिर जाउँ त।
यसमा चाहिँ होइन
काकु यो साह्रै इमोसनल हो कि
अलिक
साह्रै भोगै हो, झन्डै झन्डै रुन रुन खोज्ने वातावरण तय हुँदैछ क्या यहाँ।
रुवाउन खोजेको हो कि रुवाउन खोजेको?
ए हो र त्यस्तो, ए
तर
हो
कहाँ,
मैले मेरो एक्सपेक्टेसन चाहिँ थिएन यो कुराहरू
यतिको
ए हो
हुन्छ
गहिराइ
र।
यतिको।
तपाईँको त रमाइलो हुन्छ नि त, रमाइलो छ।
म त क्याजुअल लिएर होला हामीलाई बाबाले।
ल कस्तो तपाईँहरू गम्भीर मान्छे हो नि यार, कति धेरै स्टोरी भएको मान्छे हो, अनि अरूकोमा गएर चाहिँ पुरै रोइदिने टाइपको।
अनि होइन, एकदमै सिरियसली कति कुराहरू चाहिँ अनुसन्धान चाहिँ गरे रहेछ भन्ने चाहिँ
होइन
लाग्यो लाग्यो,
प्रमाणित।
यो त फेरि मेरो पार्ट अफ जब पनि त हो नि होइन र, मलाई त्यो यत्तिकै भमिट गरेको पठाएर
प्रमाणित भयो। हो हो हो। तर मलाई के काकु, मलाई के भन्छन् भने हाम्रो यो पत्रकारिता क्षेत्रमा या हाम्रो यो मिडियाको सेक्टरमा विश्व लिम्बूले चाहिँ एकदम सफ्ट वेमा मिठो कुरा गरेर मान्छेलाई उसको भित्रभित्रको कुरा चाहिँ निकाल्छ भनेर भन्छन्, तर त्यसको तपाईँ बाजे रहेछ।
निकाल्छ हो नि। त्यस्तो छ खोइ, म त केही गरे जस्तो लाग्दैन।
तपाईँले यस्तो मिलाई मिलाई क्या।
रहेछ रहेछ, आमामा है मिलाइ पालै पालो हान्दो रहेछ क्या फेरि त्यो ब्यालेन्स मिलाउँदै
सिरियसली म त्यस्तो मान्छे होइन है ल, कस्तो कुरा,
हान्दो रहेछ। तर यत्तिकै उत्सव रसाइली भएको होइन रहेछ
म गलत थिएँ।
होइन रहेछ, होइन रहेछ।
भन्ने चाहिँ प्रमाणित गर्नुभयो। त्यो फेरि राम्रो कुरा पनि हो होइन। मैले त त्यो दुई तिनवटा कुरा त अहिले म अफ the camera भन्छु, कहाँबाट हेर्न पुग्यो, कसरी त्यो सोध्न पुग्यो भन्ने कुराहरू।
होइन, अलिअलि अब तपाईँहरू मेरो मनको मान्छे भए पनि बाहिर के चलबल भइरहेछ भने त हेर्न पऱ्यो नि त, हामी त फेरि क्यामेराकै मान्छे त हो।
ठिक छ, ठिक छ। हो हो।
Thank you so much, आफ्नो कुरा सेयर गरिदिनु भयो। र I think काकुप्रति म ग्रेटफुल पनि छु। मैले तपाईँकै पोडकास्टमा होला I think म को हुँ के हुँ भनेर अलिकति मैले
तपाईँले thank you. मेरैमा, मेरोभन्दा पहिले अर्को प्लेटफर्ममा पनि भन्नुभएको थियो तपाईँले, रिमाजीसँग होला सायद, होइन?
त्यो त्यसमा अब त्यो
होइन, आधा उधी थियो होला, मेरोमा पुरै खुल्नुभयो।
तर प्रपर वेमा चाहिँ अलिकति उसमा I think यो कम्फर्ट जोन पनि हो जस्तो लाग्छ है।
अँ अँ अँ
तपाईँ एकदम अननोन मान्छेसँग गएर मनको कुरा त खोल्नुहुन्न होला, कि त भन कि भन भन्नुहोस् अथवा टाइपको हुनु पऱ्यो होइन। होइन त, ऋषि दाइले जस्तो त कहाँ गर्न सकिन्छ त हामी।
ऋषि दाइले जस्तो। ठिक छ त, तपाईँ कोमल तरिकाले त्यो त्यही कुरा निकालिराख्नु भएको छ, किन त्यो भन्नुहोस् कि भन्नुहोस् चाहिएन नि।
होइन, म त्यो कुराको पनि फ्यान हो होइन।
हो, आफ्नो आफ्नो पारा हुन्छ
यसको मतलब यो होइन कि मैले एकदम तपाईँहरूलाई निकाल्नै चाहिरहेको थिएँ टाइपको।
होइन। ठिक छ,
होइन, अनि एउटा कुरा थप्न के चाह्यो भने लाइक मैले माइन्ड मेकअप के गरेर आएको थिएँ भने यस्तो केही कुरा आयो भने म एक शब्द बोल्दिनँ भनेको थिएँ, तर अब बोलिहालेँ है, यो काट्नुहुन्न होला।
ए अँ अँ
फेरि मलाई मेरो आमाले पनि केही महिना इन्टरभ्यू दिन नजाऊ है भन्नु पनि भएको थियो, तिमीले फेरि बोलिदिन्छौ सक्दैनौ भन्नुभएको थियो।
ए
सो बोलियो। अब यो कुराहरूबाट कतिलाई राम्रो पनि लाग्ला, कतिलाई नराम्रो पनि लाग्ला, ए यो यस्तो युज गर्यो छोड्यो भन्ने कुराहरू लाग्ला।
बोल्यो।
अब युज कसले कसलाई गर्यो कति गर्यो भन्ने कुराहरू त्यो तपाईँले एक घन्टाको भिडियो आधा घन्टाको भिडियोमा हेरेर जज गर्ने कुरा हुँदैन। अनि बिहाइन्ड the like camera त्यहाँ अर्को स्टोरी पनि हुनसक्छ है। त्यही भएर यतिकै भनिहाल्दा, गाली गरिहाल्दा, यतिकै जज गर्दा त्यो राम्रो पनि होइन जस्तो लाग्छ होइन।
मलाई चाहिँ के लाग्छ भने अघि नै हामीले फर्स्टमा भन्यौँ नि, हाम्रो क्यामेरामा देखिने त एउटा क्यारेक्टर छ, त्यो बाहेक अर्को क्यारेक्टर पनि छ मान्छेको, हरेक मान्छेको हुन्छ होइन।
छ। अनि मेरो आमालाई पनि पछिल्लो समय कुराहरू आउँथ्यो अरे क्या, अब विदेशीको युरोपियनको पैसामा मोजमस्ती गर्यो डोनाले, तपाईँहरूले गर्नुभयो, अब अहिले पुग्यो होला छोडिदियो भन्ने कुराहरू पनि धेरै आरोपहरू आयो।
ए त्यस्तो आरोप पनि थियो,
अनि लाइक तपाईँ अघि मालिकले आफै कुरा गर्नुभयो, म कति कमाउँछु, मैले घमण्ड गर्नलाई फेरि भनेको होइन कि लाइक दुःख गरे अनुसार मैले कति कमाउँछु त्यसले मलाई प्रशस्त पुग्छ क्या। मैले जे गर्नलाई पनि मैले अरूको आड लिनुपर्ने, सहारा लिनुपर्ने कुनै उब्रिन्छ।
उब्रिन्छ पनि मालिक, पुगेर पनि उब्रिन्छ।
मैले बरु
बचत हुन्छ भनौँ।
उल्टै गर्न सक्छु। अनि म उहाँको पैसामा किन एस आराम गर्नु पर्यो? र फेरि मान्छेलाई हामी नेपालीलाई के लाग्दो रहेछ भने लाइक युरोपियन अब विदेशमा बस्ने भनेपछि पैसा प्रशस्तै होला, ए धनी बा, त्यो नहुन पनि सक्छ नि।
पैसा भन्दा पनि इमोसन्स थियो होला त्यहाँनिर सम्बन्धमा त होइन र, त्यो नै हुन्छ जस्तो भनेको फरेनरहरूको चाहिँ इमोसन चाहिँ नहुने भन्ने त होइन होला नि त, उहाँ पनि इमोसनल्ली अट्याच हुनुभएको छ थियो होला।
हो, पैसा हेरेर या होइन या अनि एकअर्कालाई माया भएर पो बसियो त, एकअर्काको पैसा हेरेर बसियो होला त।
I think यदि कसैले त्यो जजमेन्ट गर्नुहुन्छ भने चाहिँ उहाँको इमोसनसँग नै हामीले अलिकति अत्याचार गरेको होला जस्तो लाग्छ। उहाँले डोनालाई चाहिँ पैसाले किन्नु भएको होइन नि त, प्रेमले उहाँहरू नजिक भएको थियो जस्तो लाग्छ है मेरो साइडबाट चाहिँ
हो।
अब त्यही आरोप आएको कुरामा चाहिँ लाइक मैले किन युज गर्नु पर्यो अरूको पैसा होइन र?
होइन।
म आफै सक्षम नभएको भए, आफै इन्डिपेन्डेन्ट नभएको भए र आफैले त्यो प्रशस्त नकमाउने भए पो मैले आड खोज्छु, भरोसा खोज्छु त होइन र? मैले के गरेको छ त? के गरेको छैन। तैपनि अब त्यो त्यस्तो त्यस्तो आरोप लाउँदाखेरि अब पुग्यो होला टाइपको।
आरोप लगाउन पाइयो तर त्यो सत्य होइन भन्ने कुरा चाहिँ उहाँले भनिरहनु भएको छ।
अनि अब युजको कुरामा पनि म एज एन लाइक फुटबलर मलाई एक क्षेत्र फुटबल खेल्नेले चिन्नु नै हुन्थ्यो। त्यसपछिको भ्लग यात्रा पनि लाइक फ्यामिलीसँग गर्दै गर्दा म आफै पनि गर्दै गर्दाखेरि हाम्रो धेरै नै अब एउटा राम्रो भइसकेको थियो होइन र? उहाँ नआउँदै पनि त्यो त मालिकहरूलाई पनि थाहा छ, म मेरो ग्रान्ड मदरहरूसँग गर्दा मेरो फ्यामिली सबै राम्रो भइरहेको हो नि त। बिचमा पनि मैले गर्थेँ अरू लेडिजहरूसँग पनि एउटा के भन्छ त्यसलाई सम्झौतामा हामी यसो गरौँ है भनेपछि राम्रै भइरहेको हो नि त सबै। पछि उहाँ इन्ट्री हुनुभयो, उहाँको इन्ट्रीले फरक नपरेको होइन, ओहो के हो भन्ने कुरा त भयो, राम्रो भयो, नराम्रो भएको मैले भनेको छैन।
राम्रो राम्रो भयो होइन।
तर यो होइन कि अब मैले युज गर्नलाई उहाँलाई बोलाएँ, यो त्यो भएर त हुँदै होइन नि। लाइक अब सम्बन्ध गाँसियो, अब एकअर्कालाई चिन्दै बुझ्दै जाँदाखेरि ल अब हामी प्रेम सम्बन्धमा पनि बस्यौँ, अनि एकअर्कालाई युज गर्नुपर्ने कुरा के थियो र होइन र? सो अब त्यही त, अब बुझ्नुहुन्न, अब बाहिर भित्री कहानीहरू अब बेग्लै पनि हुनसक्छ। त्यो जज गर्दा चाहिँ अब हाम्रो पनि मन हो नि होइन, दुख्छ कहिलेकाहीँ फ्यामिलीलाई आरोप लगाउँदाखेरि, त्यो फेरि नभएको कुरामा त्यो गर्दा चाहिँ अलिकति कता कता मन दुख्ने रहेछ। तर
तर यो नयाँ जोडीले पनि यत्तिकै प्रेम पाइरहेको छ जस्तो लाग्छ है मलाई सरसर्ती हेर्दाखेरि। ल फाइनल्ली नेपाली भाउजू पाइयो टाइपको यस्तो खालको होइन।
होइन है हो, त्यो किन भन्दा पनि लाइक फेरि मलाई यो कुरामा घमण्ड गर्न मन, त्यो घमण्ड गरेको छु भने आफ्नो लाइक कास्ट यो रिलिजन प्रति होइन। एक त मगर मगर पनि भेट भयो होइन, अब फ्यामिली पनि लाइक ह्याप्पी, लाइक मेरो त है, अब उहाँको त मलाई थाहा छैन। सो मेरो फ्यामिली त अभियसली ओ ल मगर्नी भेटेछ छोराले भन्ने कुराहरू अब तिमीहरूको विचार हो, ठिक लाग्छ, अगाडि जर्नीमा सहज यात्रा गर्न सक्नुहुन्छ भने गर्नुहोस्। अब तेरो खुसी हाम्रो खुसी भन्नुहुन्छ नि त आमा बुवाले त, तँलाई जे ठिक लाग्छ गर बाबु, तर अब धेरै भयो, अब चाहिँ फाइनल गर्नुपर्छ होइन, धेरै त्यो पनि राम्रो होइन टाइपको। सो अब
धेरै के भन्छ गाविस स्तरीय खेल भयो, अब चाहिँ राष्ट्रिय स्तरकै हुनुपर्छ भन्ने होइन त
त्यही त्यस्तै खालको।
है। साँच्चै खेल मैदानमा चाहिँ तपाईँले फर्किन मन छैन?
फाइनल
हजुर
खेल मैदानमा
खेलमा
मलाई होइन, खेल मैदानमा त म छु नि अहिले पनि खेल
फुटबल? हजुर,
हामी
मैदानमै लगभग 2 दिन as a professional भन्नुभएको, प्रोफेसनल प्लेयर चाहिँ अब नफर्क्यौँ, किनभने त्यो दलदल, त्यो एउटा पोखरी छ, त्यो एउटा फोहोर पोखरी छ, त्यहाँबाट म फेरि निस्केर सफा हुन खोजिरहेको।
तर as a national प्रोफेसनल प्लेयर चाहिँ
अनि फेरि मलाई ब्याक फर्केर जाँदाखेरि मलाई थाहा छ त्यहाँ त्यही फोहोरो पोखरी नै छ, कसैले पनि सफा गरेको छैन। सो मलाई म जानी जानी फेरि त्यही फोहोरो पोखरीमा म हाम फाल्न चाहिँ चाहन्न। सो त्यही हाम नफालेको कारणले नै मेरो लाइफ फेरि अलिकति परिवर्तन पनि भएको हो, मैले यसमा फुल दिन सकेर। फेरि कुनै समय त्यस्तै असल लिडर हामीले पायौँ र लाइक फुटबललाई कुनै राजनीति नघुसाइकन, राजनीति नछिराइकन, त्यहाँ अब मेरो तेरो नभनिकन कोही लिडर आउनुभयो र फेरि त्यो सफा हुँदै गयो र एउटा हुन्छ नि लाइक ब्युटिफुल फुटबल मात्रै अवलोकन गरियो, जज गरियो भने चाहिँ I want to play again, like फेरि त्यही लेभलमा त्यही तरिकाले एकचोटि फिल चाहिँ गर्न मन छ। तर यो फोहोर हुँदा हुँदै चाहिँ म चाहिँ सक्दिनँ जस्तो लाग्छ।
ठिक छ। अब चाहिँ हामी आगो भएको खेल मैदानमा जाउँ, ऱ्यापिड फायर राउन्डमा
आम्मामा
आम्मा फेरि
होइन।
कहाँ जाने
एकैचोटि
Let's go to the rapid fire round.
Okay.
Welcome to rapid fire round. यति बेला my darlings हुनुहुन्छ यो चेयरमा, डोना एन्ड विश्व। तपाईँ रेडी हुनुहुन्छ फायर हुनको लागि?
यो फायर कस्तो खालको हो यो फायर, हेर्दै डर लाग्छ।
त्यो खाएपछि मात्रै थाहा हुन्छ, तर यतिकै खान पाइँदैन। इफ तपाईँले मैले सोधेको ऱ्यापिड फायर क्वेसनको आन्सर गर्न चाहनु भएन भने मात्रै यो सर्च खानुपर्ने हुन्छ।
आन्सरै गरौँ आज होइन मालिक, गरौँ।
गरौँ जेसुकै हो।
पेट हाम्रो एकदमै खराब छ दुवैजनाको, पेटको हामी चाहिँ नि रोगी हौँ होइन, रोगीलाई माफ गरिदिनु होला तपाईँहरूले।
रोगी हो।
आज हामी
रोग लाग्यो भने, बिरामी भयो भने स्मार्ट हेल्थ क्लिनिकको 16,000 बराबरको गिफ्ट भाउचर छ, तपाईँ त्यहाँ गएर।
16,000।
यस, यसमा त सर्च खानैपर्छ भन्ने पनि होइन,
आम्मामा
त्यो क्यासमा कन्भर्ट गर्ने हो भने चाहिँ खान सकिन्छ
खाइन्छ।
हुन्छ, सबै खानुहोस्।
होइन, होइन भने गाह्रो छ।
फर्स्टमा को फर्स्ट? I think
मालिक
होइन होइन, मालिकले खानुहुन्छ कि हेर।
मालिकलाई सोधौँ पहिले। ल ठिक छ, मलाई सोधौँ।
हो त।
ल
तपाईँहरूबाट अलिकति राम्रो हुन्छ नि त, अलिकति मिलाएर आन्सर गर्नुहुन्छ होला।
हो
तपाईँले अहिलेसम्मको गर्नुभएको दुई चेलीहरू, साहसिक चेलीहरूको पडकास्ट गर्नुभएको छ, जसको रिच एकदमै राम्रो छ, रेस्पोन्स पनि राम्रो छ।
हेरौँ न।
मालविका सुब्बा र कविता नेपालीको पडकास्ट गर्नुभएको छ।
त्यो मध्ये कुन चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ त होइन नि।
होइन, अब कसको गर्न चाहनुहुन्न?
ए भगवान्,
मालविका सुब्बा कि कविता नेपाली?
यो त डेन्जर छ।
ए भगवान् यार, सुरुमै
सो चाहनुहुन्न अब
कसको गर्न चाहनुहुन्न यसो पनि क्वेसन हुन्छ यार।
ऱ्यापिड फायर राउन्ड।
म त दुईजनाको गर्न चाहन्छु नि।
सो तपाईँ खानुहोस्,
अब त यो त जो भन्नुहुन्छ मालिक त्यो आउँदैन।
आफ्नो निर्णयबाट पछि हट्नुहोस् तपाईँ
आम
प्लिज। अथवा तपाईँले वान लाइन दिएर आन्सर पनि गर्नु सक्नुहुन्छ।
होइन कस्तो, ओके एउटा एक्सप्लेनेसन दिएर होइन, म एकदमै रोगी मान्छे हो, म गरिब केटोलाई होइन तपाईँहरूले माफी गरिदिनु होला। चाहनु चाहिँ चाहन्छु भित्र मनबाट चाहिँ, तर यहाँ उत्तर दिनै पर्ने भएकोले अब
फेरि त्यही पार्टमा चाहिँ काटेर हालिन्छ क्या फेरि, यस्तो भन्यो योसँग गर्न चाहेन।
के भन्ने त यार, यो त कस्तो गाह्रो छ क्या मिलाएर भन्दा नि। चाहनुहुन्न है, अब कोसँग चाहँदिनँ, चाहनु त चाहन्छु नि त फेरि म, तर अहिलेलाई चाहिँ
तर अहिलेलाई अब कोसँग गर्न चाहनुहुन्न त?
अहिले कवितासँग मेबी गर्न चाहन्न अहिलेलाई चाहिँ, किनभने ऊ अहिले मुभीतिर एकदमै बिजी छ, उसले टाइम पनि दिन सक्दैन जस्तो लाग्छ।
मालविका दिदीले के भनेपछि त्यो पोडकास्ट डिलिट गर त भन्नुहुन्छ भन्ने डरले होला, तर म भएको भए चाहिँ कवितासँग चाहन्थेँ होला, किनभने भर्खरै मालविका दिदीको गर्नुभएको छ तपाईँले होइन, तर तपाईँले चाहनु भएन कवितासँग गर्ने।
त्यो सही हुन्थ्यो होला है उत्तर।
नो, मेरो तपाईँको आन्सर हो।
अब नबढाउनु न, अब भित्र मनबाट त यस्तो चाहन्छु, बहिनी एकदमै बिजी छ। मैले अस्ति साँच्चै मेसेज पनि गरेको थिएँ, त्यही भएर उहाँको आन्सर होइन, हो बहिनीले चाहन्न, त्यही भएर म अहिले सही भयो ल, ठिक छ।
नो, ओके फाइन, आन्सर lock भइसक्यो। अहिले बहिनीले चाहन्न, अहिले बहिनीले चाहन्न। यो टर्न
तर म गर्छु है कविता।
तपाईँको एकदम देश विदेशमा यात्रा गर्नुहुने, भ्लगमा पनि यात्रा गर्नुभएको र एकदम स्पिरिचुअल यात्रा भएको, तपाईँको भ्लगमा धेरै जसो यात्रा गर्नुभएको तपाईँको एक्स गर्लफ्रेन्ड नाम के थियो?
नाम आफै भन्नु नि।
यस, है मैले त्यो प्रोनाउन्स गर्न आएर।
ए
अर्को चाहिँ हाम्रो आनी छोइङ हुनुहुन्छ। उहाँहरू दुईजनाको यात्रामध्ये कोसँग रिग्रेट लाग्यो तपाईँलाई यात्रा गरेर?
आयो।
आनी छोइङ कि यो एक्स गर्लफ्रेन्ड?
होइन, यो खायो भने त मरिन्छ हेर्नुहोस् मालिक।
अब लाग्न त मलाई दुवैसँग रिग्रेट भन्ने छैन
छैन नै, त्यही
छैन नै
होइन,
त, त्यही भएर नभएकोमा को भयो भन्ने हो नि त।
फेरि
यस्तो मेरो मालिकको माया लाग्यो यार मलाई।
आनीलाई होइन, अब आनीलाई मैले परिवारभन्दा पनि अझै माथि राखेर सम्मान गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। अब यता भनौँ भने फेरि त्यो घाउमा नुन छर्के जस्तो पनि हुन्छ।
मिलाएर भन्नुहोस् न, तर हामी बुझिहाल्छौँ कोसँग रिग्रेट लागेको
मिलाएर भन्नु त मैले के गर्दा ठिक होला यार।
सो
रहेछ भनेर।
होइन, अब
त्यो त थाहा हुनेलाई थाहा छँदैछ।
सक्सेस भएन, त्यस कारणले पनि अब यत्रो 3 वर्ष त दुवैजनाले वेस्ट गरेको हो। सो बरु होइन, भेटै
कुरो बुझियो।
कुरो बुझ्यो।
नभएको भए हुने रहेछ टाइपको पनि।
भेटेर छुट्नुभन्दा नभेटेकै जाति टाइपको।
सक्यो त, यो कट्यो त।
एसके छ अरे त्यो अब गाउँमा किन नुन हाल्यो भन्नु खालको होइन।
यति भनेपछि बुझिसक्यो।
यो टर्न
मलाई त लास्ट गाह्रो होला यार।
र पासाङ योन्जन लामा तपाईँको के साथी हुनुहुन्छ?
दादा।
फुटसल दादा बाबा र अहिले भर्खर ओसिन सिटौला गएर पोडकास्टमा पुरै यति धेरै के भन्छ क्लिप्सहरू आइरहेको छन् होइन, उहाँको समय र आर्थिक नाफालाई हेर्दै उहाँहरू दुईजनाको सो मध्ये को खासै राम्रो सो गरेर आयो जस्तो लाग्छ?
हो हो।
को दुईजना सो राम्रो सो होस्ट होइन?
यस्तो पनि हुन्छ? मलाई त के गरे यार, तपाईँलाई बरु अलिकति सजिलो थियो यार।
ओसिन सिटौला कि पासाङ योन्जन लामा?
मलाई सजिलो त होइन,
लामा दुईजनाले कसले राम्रो गरिरहेको छैन जस्तो लाग्छ।
तपाईँले भन्छ मलाई।
कसम यसमा त गाह्रो हुन्छ यार।
म खासै फलो गर्दिनँ उहाँहरूको सो भन्ने टाइपको दुईजनामा।
दुवैजनाको फलो त्यस्तो धेरै त म कसैको पनि हेर्दिनँ, इभन हजुरको पनि क्लिप्सहरू अलि थोरै थोरै मात्रै हेर्छु।
उही हो, हामी एकअर्काको हो त, आफैमा ऊ भइरहेको हुन्छ।
हो त, हो त। भनेपछि के कसको कम हेर्छु भन्नु पर्यो?
होइन, हेर्न मन लाग्दैन, के गरिरहेको यस्तो सो यार, मै राम्रो गरिरहेको छु।
राम्रो गरिरहेको छैन अरे क्या।
पासाङ दा तपाईँले राम्रो गरिरहेछ त? ए यता यता राम्रो गरिराख्नु भएको छ नि दादा यार तपाईँले।
प्लिज एकजना नाम भन्नु सर्ट खानुहोस् है, एकदमै धेरै टाइम भयो।
यो गाह्रो भयो मालिक, तपाईँ प्लिज यसमा मलाई लाइफ लाइन सपोर्ट गर्नुहोस् त।
होइन, म त सक्दिनँ।
दुवैजनाले राम्रो गरिरहेछ नि
म त दादालाई सपोर्ट गर्छु नि, बासा दादालाई।
पासाङ दादा है है।
प्लिज तपाईँ भनिहाल्नुहोस् त छिटो, एकदमै बढी गम खानुभयो तपाईँले।
टाइमले यो बिचमा एउटा सानो कमर्सियल ब्रेक भएको थियो दर्शकहरू, त्यतिखेर मलाई उत्सव गाकुले के सिकाउनु भएको थियो भने पोटेन्सियल भएको तर अझै त्यति गर्न सक्ने, तर त्यो मुकाममा अझै पुग्नलाई एकदम धेरै पोटेन्सियल भएको, तर गर्नलाई के के तामझाम अलि नमिलिरहेको चाहिँ मेबी पासाङ दादाकै होला भन्ने उहाँले सुझाव पनि दिनुभएको थियो।
ओ ओके, पासाङजीको पोडकास्ट हेर्न मन लाग्दैन।
त्यही
पासाङजी तपाईँ अबदेखि उहाँलाई साथी बनाएर नहिँड्नुहोस्।
मलाई लाग्छ, मलाई एकदम दादा तपाईँलाई थाहा छ अब यो
यो टर्न
My turn.
काटिन्छ होला यार।
विश्व लिम्बू र पासाङ योन्जनकोमा दुईवटा पोडकास्टमा जानुभयो नि त तपाईँ होइन, त्यहाँ नजानु पर्ने रहेछ, यिनीहरूले त मेरो दोस्तै पारे भन्ने चाहिँ छ।
मेरै भनिदिनु मालिक, मेरै भनिदिनु, म रिसाउँदैन यसमा चाहिँ। यसमा के अघि पनि दादालाई ऊ भएको छ, हामी छँदैछौँ।
हामी होइन, हामी मेलमिलाप छ, ल मेलमिलाप छ, ल ल
छ, मेलमिलाप छ मालिक। ल पासाङ के अरे मेरैमा
तपाईँले पास
हो क्या,
तर हामी दुईजना फर the first time पासाङजीको भयो नि त, कस्तो राम्रो भएको थियो है।
हो राम्रो भएको थियो नि।
भनेपछि पासाङजीको नाम आइरहेको छ, हामी तपाईँलाई एकदम प्रेम गर्छौँ भन्ने बुझ्नु पऱ्यो।
प्रेम गर्छौँ जस्तो सुकै हिसाबमा आयो दा, नाम चाहिँ आयो।
तर पासाङजीको कस्तो I think एकदम तपाईँले मेरो सेट भन्नुभयो, पासाङजीको पडकास्टको सेट पनि त्यत्तिको हुन्छ भन्ने चाहिँ I think पासाङजीको जस्तो लाग्छ है मलाई है।
बबाल छ नि दादाको त यस्तो छ, म त पुगेको छैन, सेल्युट छ है दादा। यो चाहिँ राजेन्द्र खड्की दाइको पकाउनु पऱ्यो।
ठिक छ, अब तपाईँले धेरैजनाको पडकास्ट गर्नुभएको छ, यसमध्ये मलाई इन्ट्रेस्टिङ लागेको दुईजनाको गेस्टहरू हाम्रो एकजना पुण्य गौतम दाई र जयकिशन बस्नेत दाई हुनुहुन्छ।
हजुर
उहाँहरू दुईजना मध्ये कसको पडकास्ट गरेर तपाईँलाई रिग्रेट लागेको छ?
छन् त छैन, दुवैजनाको राम्रो भएको छ होइन, तर रिग्रेट त भएकै छैन, तर पछुतो हे भगवान् यो कति गाह्रो चिज हो कि।
पछुतो प्लिज
कुन भन्नुहुन्छ?
यसमा एउटा मैले तपाईँलाई सपोर्ट गरेँ, एउटा गर्नु त एउटा भनिदिनु, म तपाईँ जुन भन्नुहुन्छ म त्यही भन्छु कि मैले
फेरि म त दुईजनासँगै त्यसरी
खानु न, यहाँ छ त अप्सन, नामै भन्नु पर्दैन।
भेटेको छैन होइन। अब यति यो यतिसम्म खाइएन, अब चाहिँ नखाने नै हो कि यो रोगले एकदम मार्छ क्या, एकदम रोगी पेटको क्या, गरिब टाइपको हो हामी।
यो त झन् हामीलाई त सिम्पल यो
पाइल्स
कसको पाइल्स, फिस्टुला,
सबै
फिसर के तपाईँलाई मलद्वारमा समस्या छ?
मैले
उहाँलाई पनि हो नि, फेरि तपाईँलाई नि है काको।
यही खाएर हो।
ए लो हेरौँ त, अनि कहाँ खान्छ त यो?
तर खानुहोस् न, हाम्रो अहिले ट्रेनिङ पार्टनर प्लिज तपाईँ छिटो भन्नुहोस्।
नखाने कि त्यो त खाँदै नखाने। I love you both Punya sir, यो पनि प्लिज राखिदिनु है पुण्य सर। र पुण्य सर त मेरो साथी हो होइन, मेरो
तर म पुण्य दाईको त जतिखेर क्लिप्स आइरहेको हुन्छ इङ्ग्लिसवाला।
होइन पुण्य सर मेरो साथी हो। अब जयकिशन दाई हो, रेस्पेक्ट छ। अब अहिलेलाई जयकिशन दाई भनौँ न।
ओके, यो टर्न तपाईँले हिजो आज back to back music video गरिरहनु भएको छ र अहिले कति म्युजिक भिडियोहरू पाइपलाइनमा छन्, कति ट्रेन्डिङमा छन्, कति तपाईँको पहिले हिट छन्। यीमध्ये म्युजिक भिडियोका दुई महिला मोडलहरू हुनुहुन्छ, करिश्मा केसी र क्रिसला तामाङ मध्ये कोसँग अब चाहिँ मलाई म्युजिक भिडियोमा पेयर गर्न मन छैन भन्ने लाग्छ?
क्रिसला तामाङ मध्ये रिग्रेट भन्दा नि अब छैनले चाहिँ ठुलो फरक पर्छ।
अब छैन। दुवैजनासँग पहिलो पहिलो सहकार्य गरेको पहिलो पहिलो म्युजिक भिडियो थियो मेरो। सो दुवैजना अब्बल मनपर्ने, मलाई मन पर्यो। सो अब यो अर्को हाम्रो बहिनी भएको कारणले के अरे क्रिसला बहिनी भएको उनले मन दुखाउने नि होला होइन, त्यही भएर म करिश्माजीसँग अझै अरू कामहरू गर्न चाहन्छु।
गर्न चाहन्छु।
यतालाई चाहिँ के गर्नु, स्टप गरौँ।
मिठो क्या, मिठो क्या, तपाईँले सिक्नु भन्दैछु काकुले मलाई, तर मलाई लास्ट
नाइस नाइस है। र तपाईँको दुईजना हितैषी हुनुहुन्छ, रजनी गुरुङ र रेखा लिम्बू मध्ये यीमध्ये तपाईँ कसलाई आफ्नो दोस्रो श्रीमतीको रूपमा हेर्न चाहनुहुन्छ?
ओ यहाँ चाहिँ अरूमा चाहिँ हुन्न, रिग्रेट नेगेटिभ त्यो त थियो यसमा।
यो त आवश्यकताको कुरा हो नि त।
यो त राम्रै छ।
यो मलाई पनि थाहा छैन है, फेरि म पनि यो
कसलाई चाहन्छौ हेर्न चाहनुहुन्छ? मङ्गली साथी हो रेखा।
तपाईँको लभ पनि परेको भन्ने होला होइन?
होइन होइन, ल परे होइन, बहिनी हो।
ए हो र, जोनमा राखिदिइसकेको।
बहिनी बहिनी हो।
र यता मध्ये हाम्रो दुईजना अभिनेताहरू हुनुहुन्छ, दयाहाङ राई र बुद्धि तामाङ मध्ये तपाईँलाई ल ओके, दयाहाङ राई एकदमै धेरै सिनियर हुनुहुन्छ, विल्सन विक्रम राई र बुद्धि तामाङ मध्ये उहाँहरूको यो मन त हो मेरो नेपाली हो भन्ने फिल्म पनि रिलिज भइरहेछ।
यो एउटा चाहिँ
खासै उहाँहरूले अभिनय नै गर्न आउँदैन यार भन्ने को लाग्छ तपाईँलाई? विल्सन विक्रम राई कि बुद्धि तामाङ?
दुईजना राम्रो गर्नुहोस् नि, कस्तो
सर्च खानुहोस् त है।
सर्च खान्न यो पुरै खुर्सानी हालेर चाहिँ धुलो, यसले चाहिँ पेटमा साह्रै समस्या दिन सक्छ।
रोगी है
प्लिज भन्नुहोस्।
बरु भन्ने हो।
आउँथ्यो दसैँ आउन।
के हो अरे यो आउँदैन एक्टिङ गर्न।
कसलाई?
उहाँको मलाई उहाँहरूको अभिनय खासै हेर्न मन लाग्दैन फिल्ममा।
अब विल्सन दाईको मैले अलिक कम हेरेको छ।
होइन? अब बुद्धि दाईको त मैले हेरिरहेको हो, अब के भनौँ यसमा,
मिलाएर बुझ्नु भनेर।
भन न।
अब कम कम हेरेको छ भनेपछि अब बुद्धि दाईको म अझै हेर्न चाहन्छु कि। सो
ओके, ठिक छ, कुरो बुझियो। ठिक छ, उहाँले ठिकै भन्नुभयो कि मिलाउनु पर्ने थियो कि।
म त चुप हो।
Thank you so much. At last जाँदा जाँदै तपाईँहरूले पनि मलाई एक एकवटा यस्तै खालका प्रश्नहरू गर्न सक्नुहुन्छ, जसको म जवाफ दिन्छु कि चाहिँ यो खान्छु।
Oh my God. ल म गर्छु तपाईँ गर्छु ए ओके ल
ल ल गर्नु, एउटा गर्नु त म सोच्छु त्यति बेलासम्म।
एकदमै तपाईँ त
मैले त भेटेँ क्या, ठ्याक्क भेटेँ क्या। अब तपाईँको सोमा ल्याउनै नपाए हुन्थ्यो, मलाई गर्नै मन छैन भन्ने को हुनुहुन्छ? रेखा थापा कि श्वेता खड्का? खङ्ग्राङै पारेँ नि, ढालेँ नि मैले, ढालेँ क्या।
ढाल्यो ढाल्यो।
ल मेरो सोमा ल्याउनै मन छैन
न त खानुहोस्,
भन्ने को छ?
मेरो दुवैजनाको सोको पनि प्लान भइरहेको छ नि।
त्यसो भने खानुहोस्, खानुहोस्,
खानुहोस्,
कहाँ खान्छु म?
ल भन्नुहोस्, ल भन्नुहोस्।
खानै पऱ्यो नि, भन्नुहोस् कसलाई चाहिँ ल्याउनै नपाए हुन्थ्यो?
रेखा दिदी।
रेखा दिदीलाई तपाईँको सोमा ल्याउन चाहनुहुन्न?
चाहन्न। अस्तिको सो हेरिरहनु भएको छ अडियन्सहरूले, किन ल्याउनु फेरि?
नल्याउने। ल हेर्नुहोस् है, रेखा थापालाई उत्सव रजाइलीले
अस्ति भर्खर भएको छ नि भिनाजुसँग दोस्रो अध्याय पनि आइरहेको छ, मिरा पनि हेरेको।
अब चाहिँ अब जे होस् तपाईँको सोमा देखिनुहुन्न होला उहाँ।
तत्कालीन अवस्थामा
हेर्नु त बचेर। तर रेखा थापासँग उहाँले अब सो गर्न चाहनुहुन्न।
यस्तो भन्यो भने म तिन
तपाईँ मालिक अब यस्तो कडा सोध्नुहोस् कि।
ल म एउटा सोध्छु है, मलाई पनि यस्तो फेरि सोध्न त आउन्न, तर मलाई जति आयो म त्यति दिमागमा है त। तपाईँलाई मेरुना मगर र स्वस्तिमा खड्का मध्ये चाहिँ को चाहिँ अलिकति एक्टिङै नआई पपुलर लाइक त्यो आइ पाए जस्तो लाग्छ? यो पनि ठिक छ।
Nice question.
ल भन्नु, दुईजना मध्ये।
ल
स्वस्तिमाको नि, स्वस्तिमा त एक्टिङै आउँदैन।
आउँदैन एक्टिङ
कहाँ आउँछ त्यो? अस्ति लाली बजारको पोस्टरमा कस्तो त्यस्तो पनि एक्टिङ हुन्छ।
ए आउँदैन अरे, ल सक्यो त।
होइन, कडै दिँदै यार। अहिले फोन गरेर मैले त्यो भनेको छु भन्ने हो कि यो काट्ने हो कि के के हो, आफ्नै हातमा छ कैँची हो।
खै मिलाएको काट्छै होला।
उसले दुई दुईवटा नेसनल पाइसकेको छ यार, कसरी पायो त्यस्तो नेसनल अवार्ड? त्यस्तो एक्टिङ गरेर।
यो नजोड्नु न, यो जोडेर भन्छ
जोड्ने सिधै भन्यो।
यो फेरि यो पनि
स्वस्तिमा एक्टिङै आउँदैन भने कि त्यत्रो दुई दुईवटा अवार्ड, नेसनल अवार्ड पाइसक्यो।
ल त्यो हुँदैन, त्यो तपाईँ भनिसक्यो एक्टिङ आउँदैन, बुझिसक्यो।
त्यो भनिसक्यो, बुझिसक्यो नि। यो अगाडिको मात्रै, यो बिचको पार्ट मात्रै काटेर ट्याक्क काटेर हालिदिनु होला टिकटकमा साथीहरू।
स्वस्तिमालाई पुरा,
काकुलाई नि गाली खुवाउँ अलिअलि
स्वस्तिमाको त्यस्तो उग्र फ्यानहरू छैन है।
है।
कोही कोहीको त यति काट्यो भने पनि उग्र बनाउनेवाला हुन्छ नि। डिसेन्ट फ्यानहरू स्वस्तिमाको कामको प्रशंसकहरू हुनुहुन्छ।
ठिक छ, त्यो अब थाहा छ सबैलाई थाहा छ त्यो, ठिक छ, थाहा छ त त्यो।
ल सकियो, मैले पनि
सक्यो,
ल खाएन, खाने कुरै छैन।
खाएन, तपाईँहरूले पनि खानु भएन, यसको खासै काम भएन होइन।
भएन यो फ्याँक्नु पर्यो,
यसको काम नभए तापनि तपाईँहरूलाई यसको चाहिँ काम हुन्छ।
के को?
ट्रिकी एन्ड टिप्सी जहाँबाट यो सर्ट्स बनेको थियो, कस्तो बनेको थियो भने तपाईँहरूले चाख्नु पनि पाउनु भएन।
चाख्नै पाएन।
This is for you.
Thank you.
TNT star मलको फोर्थ फ्लोरमा पनि छ, बानेश्वरमा पनि छ।
त्यो के हो यसमा?
स्मेल आउँछ मालिक?
के छ यसमा?
के गिफ्ट ह्याम्पर केही होला, check गर्नु होला।
Thank you very much, thank you very much.
Wow,
र अर्को
Wow.
झोला राम्रो।
हाम्रो hair and beauty studio partner हुनुहुन्छ Laxmi hair and beauty studio, Maharajganj, Pulchowk, Kalanki and sky वाकमा छ।
वा
त्यहाँ गएर तपाईँहरूले सर्भिस लिन सक्नुहुन्छ। तपाईँहरूलाई 3000को डिस्काउन्ट कार्ड पनि छ है, जान सक्नुहुनेछ, काकुलाई पनि
भाउचर, ल ल, thank you.
Okay,
छ,
ल
thank
तपाईँलाई
धेरै राम्रो।
you, thank you.
पनि सोही डिस्काउन्ट भाउचर छ।
सोही बमोजिम ल, thank you.
र अघि हामीले एकदम रोग व्याधि पालेर बसेको मान्छेहरू हौँ हामी होइन। स्मार्ट हेल्थ क्लिनिकको तर्फबाट तपाईँहरूलाई 16,999 बराबरको डिस्काउन्ट भाउचर छ। त्यहाँनिर तपाईँले होल बडी चेकअप गर्न सक्नुहुन्छ है। प्लिज यो चाहिँ युज नै गर्नु होला।
Wow, thank you, thank you.
र अर्को एकदमै युज गर्नुपर्ने भनेको एलो हर्बल छ,
Wow,
ओ
जुन चाहिँ तपाईँहरूले नियमित रूपमा स्किन केयर गर्नुहोला।
प्रयोग
गर्नुहोला।
It's for you काकु।
तपाईँ नै हो यसको एम्बेसेडर?
अलिअलि हो कि जस्तो लाग्यो।
हेर्नु त यहाँ फोटो हेर्नु त मालिक।
यो तपाईँको लागि है।
ए आफै
आफै भयो, यता बनाउनु यता पनि राख्नु पर्यो।
सोच्दैछु अब म यो अर्को मेरो पार्टनर चेन्ज कसलाई राखौँ भनेर।
ए हो,
त्यो चाहिँ अलिक
र अर्को हाम्रो सफ्टी हाइजिन पार्टनर सफ्टी टिस्युको तर्फबाट फेसियल टिस्यु छ तपाईँहरूलाई।
मालिक नै होला, मालिक नै होला, म होइन।
वाउ यो
अर्को चाहिँ अब नयाँ नयाँ गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँलाई प्याड पनि हुनुपर्ने हो, तर रहेन रहेछ है। यो टिस्यु मात्र रहेछ, युज गर्नु होला
त्यति साह्रो त नगरिदिएको भए हुन्थ्यो।
यो काकुको लागि।
ल ल यता प्याडवाला, यता
I think यसमा प्याड छ जस्तो लाग्छ है। यो प्याडवाला चाहिँ यो दिने तपाईँ हो,
प्याडवाला।
मम्मीलाई पनि दिनुभयो नि त होइन।
हो, नाइस नाइस।
तर अर्को चाहिँ तुला इन्टरप्राइजेसको तर्फबाट यो अर्को पनि गिफ्ट ह्याम्पर छ।
ए रहेछ है मालिकको
वाउ
पिङ्क कलर कसलाई मनपर्छ?
मलाई पर्दैन।
लल्स दुइटै पिङ्क, किन पिङ्क हेड गरेको?
हजुर यता मालिकले ए होइन, हेर्दै
मै लगाउँछु अब।
दुइटै पिङ्क। ल
पिङ्क।
बोथ अफ
अब के गर्नु
ल
युलाई यो
ल।
thank you. यो पिङ्क के छ पिङ्क?
यो Miami, Inter Miami,
A A A
T shirt छ।
Inter Miami T shirt छ।
Thank you so much, धेरै धेरै
वा पिङ्क
कस्तो राम्रो।
धन्यवाद।
सुपर पिङ्क रहेछ नि त, पिङ्क पनि है।
समय हामीलाई उपलब्ध गराइदिनु भयो। हामी त जहिले पनि छँदैछौँ, तर यसरी चाहिँ मिलेको थिएन।
छँदैछौ काकु।
काकुलाई पनि मेरो सोमा for the first time welcome गर्न पाएँ।
First time, first time.
I think अडियन्सहरूले राम्ररी मान्नुहुन्छ होला।
नमान्नु त भयो भने त रिसाउँछु नि म।
र यतापट्टि त अब उहाँलाई तपाईँहरूले कति धेरै काममा अहिले त म्युजिक भिडियो, भ्लग लगायत अरू के के मुभी पनि हो त।
मुभी तपाईँले उहाँको मुभी आउँदाखेरि यति सपोर्ट गर्नुपर्छ उहाँलाई,
गर्नु भएन भने त फेरि
हो, के गर्नु पर्यो त्यसमा?
तपाईँलाई चाहिँ फेरि हामीले
के छ, हिरो हिरोइन चेन्ज गर्नुपर्ने भयो भने हो। मुभी पनि आउँदैछ भन्नु त।
आउँदैछ। बारु बारु मुभी आउँदैछ, नेपाली कथानक चलचित्र, लाइक अलिकति कल्चरल बेसमा
बारु
ओके,
पुरानो टाइपको अर्ग्यानिक, आजभन्दा 30-40 वर्ष अगाडिका कुराहरू पनि झल्काइएको छ। तेह्रथुममा सुटिङ भएको थियो। तेह्रथुम हाम्रो कहाँ अरे थियो,
ए तिनजुरे, तिनजुरे
तिन्जुरेमा। सो त्यति बेला चाहिँ
मेरो पूर्ण रूपमा समर्थन रहनेछ।
छ।
त्यो प्रमोसनको लागि यहाँ म र मेरो हिरोइन हुनुपर्छ, यो चाहिँ बाचा हुनु पऱ्यो कि के हो।
ओके,
बाचा हुनु पऱ्यो, बाचा हुनु पऱ्यो।
बाँच्छ छ त। ल, कस्तो कुरा गर्नुभएको?
त्यति बेला चाहिँ हामीले प्लान गरे अनुसारको त्यो कल्चरल।
यो उत्सव स्टुडियो हरेक प्रकारका मुभी र हरेक कलाकारहरूको लागि ढोका जहिले नै खुल्ला छ।
छ छ छ
ओके,
24 आवर्स ओपन छ। Thank you so much, धेरै धेरै धन्यवाद।
क्षेत्र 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 मालिक।
हजुरलाई पनि।
स्याहार।
क्षेत्र।